चाहिँ उहाँ आफै कन्फ्युजन होइन, लेखक आउनु आफै कन्फ्युज हुन्छ कि। त्यसैले सुमिरनप्रति त्यत्रो प्रेम थियो भने त्यो पागलै भए पनि एकचोटि म त्यो बाराको जङ्गलमा उत्खनन गर्न लगाउँथेँ होला कि।
स्पष्टीकरण दिइरहनु भएको छ, जहाँ जहाँ लुप होल भनेको छ, ल्याकिङ भनेको छ, सीमा भनेको छ, त्यहाँ पनि मेरो सफलतै भन्नुभएको छ होइन। तपाईँको एउटा विशिष्ट एउटा अनौठो एउटा लेखकको रूपमा मैले पाएँ होइन।
एटेन्सन ग्रिप गरेर पढ्ने एउटा हुन्छ भने त्यो होइन पढ्नै पर्छ भनेर अलिकति फोर्स रिडिङ जस्तो भइरहेछ मलाई चाहिँ।
उज्यालो औँसीले त पाठकलाई लेखक बनाएन त। यदि यहाँ परिपूर्ण भएको भए त नसोच्नु न केही गर्नु सम्म सिनेमा हेरे जस्तो हुने थियो।
उपन्यास हो भने त्यसलाई लेखकको जीवनसम्म कति जोड्ने, यो चाहिँ फेरि एउटा खतरा हुन सक्छ कि सक्दैन?
इतिहासभित्रै छ। मैले चाहिँ आफूले हामीले चाहिँ भोग्यौँ त्यो इतिहास, त्यो देखेको इतिहास चाहिँ इतिहासभित्रै यो बनेको छ।
अनि खाँदाखेरि अनि त्यो दिदीलाई छुट्याएको भाग त्यो त्यसलाई आएर आऊ यहाँ, यो तिम्रो भाग यहाँ छ, तिमीले पनि यो खाऊ न, हामीसँगै खाउँ भनेको भए त्यहाँ राम्रो हुन्थ्यो होला नि है। उनलाई दिएकै छैन, दिदीबहिनीले खानु भएको छ कि त्यहाँ मजाले खानु भएको।
राइटरलाई पनि प्रायोरिटी दिएर वा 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 गर्दै गएर लेखकलाई त्यति भए पुग्छ भनेर हामीले रोकिदिएका छौँ कि या सन्तुष्टि भएका छौँ कि हाम्रो पाठक कमजोर छ कि लेखक कमजोर छ?
लेखकले समालोचकलाई कति सुन्छ भन्ने पनि कुरा हो। हिजोआज हामी सबैजना एकदमै समालोचक भइसकेका छौँ।
हाम्रो साहित्य चाहिँ फेरि हस्याङ फस्याङको मात्रै छ, अहिले धपेडीको साहित्य छ। कसले पहिला निकाल्ने, को पहिला उपन्यासकार हुने?
80वटा लेखिसके समीक्षा अनिताको त एक नम्बरको हुनु पर्यो भनेर यदि मलाई पाठकले बुझ्यो भने त मेरो सिर्जना मर्छ फेरि, त्यो त फेरि।
सकारात्मक धेरै आए, केही केही क्रिटिकल्ली पनि आए। त्यसलाई पनि तपाईँले अत्यन्त यो उज्यालो औँसी जस्तै गरी उज्यालो जवाब फर्काउनु भयो। यो के अनिताको विशेषतै यही हो भनेर हामीले बुझ्नुपर्ने बुझौँ।
तर तपाईँले नखोलिदिनुहोस् नि त, हामी पो खोज्छौँ भने तपाईँको कालो औँसी उज्यालो औँसी के हो भन्ने कुरो। तपाईँ अघि गुदी खोलिदिइहाल्नु भयो, अलि हामीले अलिक मेरो लागि चाहिँ चाख घट्यो क्या, त्यसरी खोलिदिनु हुँदैन क्या, त्यो पाठकलाई छोडिदिनुहोस् न। हामीले पो त्यसलाई समस्या खोज्ने हो त, तपाईँले पहिले भनिदिएपछि सकिगयो नि कुरो।
धेरै करेक्सन गरियो भने मलाई लागेको जिज्ञासा, धेरै करेक्सन गरियो भनेदेखि चाहिँ हामीमा भएका कुरा, राम्रा कुराहरू पनि मेटिन्छन् कि?
भने मैले मेरो गल्ती हेर्नुपर्छ, मेरो यहाँ के के कमी कमजोरी छ भने मैले यसलाई स्वीकार्नु पनि पर्छ। 80वटा लेखौँ कि 180वटा लेखौँ, त्यो त त्यो बुक पढ्छु, त्यो बुकको लेख्छु, त्यस्तै त म लेख्न सक्दिनँ नि। मैले अब मदनमणि दीक्षितले लेख्नुभएको माधवी पढेर म माधवी जस्तै लेख्न थालेँ भने म बौलाउनु पर्छ।
हजुर नमस्कार यहाँहरू सबैजनालाई। फेरि पनि म गीता त्रिपाठी, खासमा आजको यो महत्त्वपूर्ण जिम्मेवारीमा त छु, तर आज यो किताब जुन उज्यालो औँसी छ, अरू उपन्यासभन्दा, आजसम्म पढेका उपन्यासहरूभन्दा अलिकति बेग्लै अनुभूतिले गर्दा यसको चिरफार चाहिँ यहाँहरूले पनि कसरी गर्नुहुन्छ भन्ने कुरा सुन्न पनि म लालायित भएको छु। अनिता कोइराला एउटा नाम नै विशिष्ट खालको, हामी सबै महिला लेखकहरूभन्दा फरक खालको एउटा नाम भएर आयो पछिल्लो समयमा। म पनि उहाँको त्यो एउटा डिग्रीवाली गृहिणीको जुन एउटा प्रतिनिधित्वपूर्ण लेख हो, त्यो उहाँको मात्र लेख होइन, धेरै महिलाहरू, नेपाली महिलाहरूको, अझ दक्षिण एसियाका धेरै महिलाहरूको जीवनीलाई चाहिँ उहाँले प्रतिबिम्बित गरिदिनु भएको त्यो प्रतिनिधिमूलक उहाँको लेखबाट चाहिँ केही अलिक धेरै नै आकर्षित भएको हो। तर पछि पछि उहाँका धेरै रचनाहरू प्रकाशित भइराख्दाखेरि मैले सबै जसो चाहिँ पढ्न पाएको थिइनँ अनि अहिले पनि पढ्न सकिरहेको छैन। तर कृतिगत रूपमा उहाँले चाहिँ एउटा उज्यालो औँसी भन्ने किताब उहाँको आयो उपन्यासको रूपमा भनेपछि चाहिँ एकदमै पढ्ने जागरुकता कि कतिखेर पढ्न पाए हुन्थ्यो, त्यो किताब छुन पाए हुन्थ्यो जस्तो चाहिँ भइरह्यो। त्यो धेरैलाई भयो होला, हामी सेयरिङ गर्दाखेरि पनि यो कुराहरू आइरहेको हुन्छ। त्यसैले अनिता पछि आएर पनि अलिक खालको विशिष्ट खालको व्यक्तित्वको रूपमा चाहिँ हामी माझ रहनु भएको छ। त्यसको कारण चाहिँ उहाँ आफै हो, फेरि हामीभन्दा पनि उहाँ आफै हो। किनभने एउटा मैले अनुभव गरेको अनिता एकदम सरल अनि एकदम हार्दिक र धेरै अध्ययनशील र अध्ययन गरेर बनाएको आफ्नो त्यो बौद्धिकतालाई चाहिँ एकदम सरलसँग प्रस्तुत गर्ने, फेरि सधैँ जान्ने उत्सुकता, आफूभित्र केही छैन जस्तो, रित्तो छु जस्तोपन, तर धेरै गहिरो गरी आफूले चाहिँ ज्ञानहरूलाई चाहिँ समेटेर राखेका तह तहमा ती कुराहरू चाहिँ बिस्तारै खोल्ने उहाँको बानी। त्यो हिसाबले गर्दाखेरि पनि उहाँको कृतिमा केही विशिष्ट कुराहरू आउँछ होला, तर त्यो आउँछ सरलसँग आउँछ होला सोचेको, तर त्यो मैले जुन सरलताको एउटा लेभल सोचेको थिएँ त्योभन्दा धेरै फरक गरी यो उज्यालो औँसी पढ्दै गर्दाखेरि चाहिँ अनुभूत भयो मलाई।
त्यही कुरा जो एउटा पाठकीय अनुभूतिमा मलाई जे लाग्यो उज्यालो औँसी पढ्दाखेरि त्यो कुरा सरस्वती भन्नेको लागि मात्र म यहाँ उपस्थित भएको छु। म उपन्यास विषयको विशेषज्ञ होइन र यसलाई सैद्धान्तिक हिसाबले भन्दा पनि व्यवहारिक हिसाबले कृतिलाई कुन परिवेशमा कसरी उहाँले प्रस्तुत गर्ने जमर्को गर्नुभयो मलाई लागेको कुरा म भन्छु। यो उपन्यास पढिसकेपछि एकचोटि उहाँसँग छुट्टै नै एक दुई घन्टाको बसाइ गर्न मन पनि थियो मलाई, किनभने यो सत्य घटनामा आधारित र जसलाई समर्पण गर्नुभएको छ उहाँलाई चाहिँ अन्तिमसम्म पनि एउटा मलाई लागेको चाहिँ यो कृतिको नायक उहाँ नै हो जस्तो लाग्छ। घरिघरि फरक अब एउटा प्रस्तुताको हिसाबले र आफूले बाँचेको जिन्दगीमा परेको प्रभावको हिसाबले जसरी अनुपात्र मार्फत अनिताले बोल्नुभएको छ त्यस हिसाबले त यसको नायकत्व उहाँमै जान्छ, तर जसको आधारमा उहाँले त्यो नायकत्व लिन सक्नुभएको छ, बारम्बार जसको अभावमा चाहिँ उहाँ त्यहाँसम्म आफू विस्मृतिहरूमा गइरहनुहुन्छ, आफ्नो स्वैर कल्पनामा जीवनका यावत सङ्घर्षहरूमा चाहिँ त्यही पात्र बारम्बार उपस्थित भइरहने, त्यो कारणले गर्दा त्यो एउटा पात्र जसलाई यहाँ उहाँले चाहिँ गर्भ रचना गर्भ मार्फत प्रस्ट्याउनु भएको छ र अगाडि स्वर्गीय पिता रघुनाथ कोइरालाप्रति समर्पित भन्नुभएको छ। यो एउटा आफू नहुँदा नहुँदै पनि एउटा गर्भमै हुँदाखेरि चाहिँ छोरी भनेर कहिले पनि स्पर्श गर्न नपाएको पात्रले त्यो बाबालाई यसरी समर्पित हुन सक्ने एउटा जुन उहाँले आफू बाँचेको परिवेशमा दिएर जानुभएको रहेछ, जसले गर्दा यो उपन्यासमा चाहिँ अनुपात्रले एउटा सामन्ती भन्ने शब्दसँग ठक्कर खाँदाखेरि चाहिँ त्यसको एउटा निर्बोध बालकलाई कुनै भाषाको अर्थगत ज्ञान छैन, उसलाई चाहिँ व्यवहारले त्यो मान्छे राम्रो हो र ऊ सामन्ती हो भनिदियो भने म सामन्ती हुन्छु होइन, त्यो खालको एउटा प्रभाव यसमा पार्ने पात्र उहाँलाई चाहिँ म एकदमै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु र थोरै मलाई लागेको कुराहरू अगाडि राख्छु। 45 मिनटसम्म मैले बोल्नु हुँदैन र इन्ट्र्याक्टमै जानुपर्छ भन्ने मेरो अनुरोध पनि छ। पहिला नै अब उज्यालो औँसी भन्ने बित्तिकै एकदम विपर्यास छ शीर्षकमा, औँसी कसरी उज्यालो भयो, अनि अनिताको अनुहार हेर्दाखेरि पक्कै पनि औँसीमा जन्मिछन् क्यारे, अनि उनको अनुहार त एकदम उज्यालो छ, त्यही भएर होला जस्तो पनि मलाई लागेको थियो सुरुमा किताबभित्र प्रवेश गर्नुभन्दा अगाडि। तर यसभित्र मैले सोचेको जस्तो एउटा सानो कथाको लिमिटेसन छैन, यसमा चाहिँ कथाको एउटा विस्तृत आयामहरू छ। त्यसैले उज्यालो औँसी एउटा विपर्यासयुक्त शीर्षक उहाँले लिनुभयो र त्यो औँसीलाई उज्यालो बनाउने प्रयासमा उहाँ धेरै सङ्घर्षरत हुनुभयो। मलाई थाहा छैन उहाँले पहिला शीर्षक छानेर लेख्न थाल्नुभयो या लेखिसकेपछि शीर्षक राख्नुभयो। यसरी हेर्दाखेरि चाहिँ यो रचना गर्भले धेरै कुराहरू स्पष्ट पार्छ, कतिले पढि पनि सक्नु भएको छ होइन। यो चाहिँ सत्य घटनामा आधारित आफ्नै जीवनको एउटा त्यो भोगाई जसबाट मैले आजसम्म पनि छुटकारा लिन सकेको छैन भन्ने उहाँको अहिले भर्खरै पनि उहाँले मलाई त्यो कुराहरू साझेदारी गर्नुभयो। भन्दाखेरि चाहिँ आज हामीले आफ्नै काखमा जन्माएर हुर्काएर बढाएर अनि कति कति सपना देखेर एउटा त्यो सपनाको मलजल गरिरहेको छोराछोरीहरू चाहिँ कसरी विरत भइरहेका छन्, सम्झन पनि चाहँदैनन् बाबुआमालाई। हिजो अस्ति मात्रै शान्ति चौधरी दिदीले चाहिँ एकजना मेरो हामी जोडिन आइपुग्यौँ, छोराले गर्दाखेरि चाहिँ छोराको लागि छोराको प्रतिपक्षमा चाहिँ छोराले दिएको दुःखको उसमा चाहिँ मुद्दा दायर गर्न आउनुभएको आमाको चाहिँ कथा त्यहाँनिर यथार्थ चाहिँ प्रस्तुत गरिराख्नु भएको थियो। भने यस्तो समयमा एउटा गर्भमै जसले आफ्नो बुवालाई कहिले पनि देखेको छैन त्यो छोरीले यतिसम्म अनुभूति गरेर बुवाको बाटोमा हिँडेर इस्टाब्लिस भएको एउटा त्यो खालको एउटा परिकल्पना गर्नुभएको छ। त्यस हिसाबले पनि यसमा अलिकति फरक खालको यथार्थ तर आदर्शोन्मुख यथार्थको प्रस्तुति त छ नै, तर हामीले कतिपय सन्दर्भमा हाम्रो आदर्शहरू गुमाउँदै गइरहेको र जुन आदर्श गुमाउँदै जाँदाखेरि हामी एकदम जिन्दगीबाट नै पलायन हुनुपर्ने स्थितिमा पुगिरहेको हाम्रो सामाजिक मर्यादाहरूभित्र मान्यताहरूभित्र चुकिरहेको पनि अनुभव हुन्छ। त्यस्तो सन्दर्भमा चाहिँ यी विषयवस्तुहरूले हामीलाई पक्कै पनि समात्नेछन्, पक्रनेछन्, आफ्ना ल्याकिङहरू अभावहरूतिर हामीलाई चाहिँ फेरि डोर्याउनेछन् भन्ने मलाई लाग्छ। र हामीले एकचोटि रिथिङ्क गर्नको लागि आफूलाई प्रत्येक व्यक्तिलाई रिथिङ्क गर्नको लागि पनि यसले हौसला दिनेछ भन्ने लाग्छ। र यसको हौसला दिन्छु कसैलाई भनेर लेखिएको चाहिँ होइन यो, होइन। यसभित्र चाहिँ उहाँभित्रको जुन एउटा संस्कार थियो त्यसले नै यो भन्न लगाएको मात्रै हो। तर वास्तवमा यसभित्र जुन 20वटा रचना गर्भ बाहेकका 20वटा उपशीर्षकहरूमा चाहिँ यो उपन्यास तयार पारिएको छ, जसभित्र भ्रूणको क्रन्दन भन्ने एउटा पहिलो 14 पेजमा चाहिँ विस्तारित छ यो। यसमा धेरै कुराहरू जो हामी पढ्दै जान्छौँ, एउटा कस्तो स्वर कल्पना त्यहीँबाट सुरु हुन्छ र त्यो स्वर कल्पना पनि विक्षिप्त मानसिकताको स्वर कल्पना। हामी स्वर कल्पनामा त्यो खालको एउटा शैलीमा तब पुग्छौँ जब चाहिँ हामीलाई त्यो एउटा तीनवटा अरू पनि हुन सक्छन्, तर हामीले मोटामोटी हेर्ने गरेको चाहिँ त्यो सपनामा को बेलामा या हामी धेरै खुसी भएको बेलामा अवचेतनमा, अथवा हामीलाई चाहिँ अवचेतनका विभिन्न प्रकारमा अथवा विक्षिप्तताको अवस्थामा यो जुन भ्रूणको क्रन्दन छ, यो गर्भमै भएर देखेको एउटा भनौँ कस्तो भने सर्वज्ञ जस्तो एउटा भ्रूण छ जो चाहिँ हाम्रो चेतनाले भ्याउँदैन उसलाई, उसले त्यो गर्भ अवस्थामै हुन लागेको घटनालाई चाहिँ र भविष्यवाणीसम्म गर्न सक्ने एउटा सर्वज्ञ जस्तो भ्रूणले, त्यो छोरी भ्रूणले चाहिँ आफ्नो पितालाई हुन लागिरहेको एउटा ठुलो दुर्घटना, हत्याको जुन एउटा योजना बन्दैछ त्यो कुरालाई पनि मजाले देखेको छ। तर शरीर ग्रहण गर्न नसकेको अवस्थामा चेतनाले मात्रै पनि त्यसलाई चाहिँ सुसूचित गर्न सकिँदैन र त्यो घटित हुन्छ भन्ने कुरालाई एकदम मार्मिक ढङ्गले प्रस्तुत गरिएको छ। त्यो हरेक लाइन म यहाँ भनेर सक्दिनँ, यहाँहरूले त्यो किताबमा जानै पर्छ, पढ्नै पर्छ, किनभने उहाँको त्यो बौद्धिक लेभल र अनि अनुभूतिको त्यो करुणामय अवस्थालाई चाहिँ पढ्दाखेरि मात्रै अनुभूत गर्न सकिन्छ कि त्यो खालले उहाँले चाहिँ प्रस्तुत गर्नुभएको छ। एउटा समाजशास्त्रको विद्यार्थी पनि हुनुहुँदो रहेछ उहाँ, त्यसैले पनि यो उपन्यासमा साहित्यिकता त भरमारै छ होइन, त्योभन्दा बढी समाजशास्त्रीय कोणले एउटा ठाउँ पाए कि उहाँले समाजलाई चिन्तन गर्न थालिहाल्नुहुन्छ कि आफ्ना दुःखहरूलाई एकातिर राखेर समाजको चिन्तनमा चाहिँ उहाँ हतारिहाल्नुहुन्छ, किनभने उहाँमा त्यो एउटा दृष्टिकोण छ, सामाजिक दृष्टिकोण। त्यो कुरा चाहिँ अध्ययनले पनि भयो र अनि भोगाईको परिवेशले पनि भयो। र 17 वर्षकै उमेरमा वैवाहिक जीवनमा प्रवेश गरेपछि नेपाली घरभित्रको ब्राह्मण परिवारभित्रको बुहारी, उहाँले त्यो कुराहरू चाहिँ यसमा उल्लेख गर्नुभएको छैन, मिठै मिठो कुरा मात्रै दिनुभएको छ। अनि मलाई लाग्छ कहिलेकाहीँ नदेखेको पाटोमा पनि अनिता कति हुनुहुन्छ होला होइन। अनि त्यो हिसाबले चाहिँ त्यो अर्को अरू अरू आउने रचनाहरूमा आउला। र यो कुरा जुन एउटा हलुसिनेसन जस्तो कि उहाँलाई सधैँ तडपाइरहने एउटा पीडा जुन चाहिँ उहाँको बुवासँग गाँसिएको पीडा छ र आमाको सङ्घर्ष छ, हजुरआमाको सङ्घर्ष छ र वरिपरि समाजको सङ्घर्ष छ, छोरी भएर जन्मनुको सङ्घर्ष, ती सबै कुराहरू जुन परिवारभित्र छैन त्यति सङ्घर्ष, तर समाजमा प्रवेश गर्ने बित्तिकै सङ्घर्षका पाटाहरू, छोरी भएर जन्मिँदाको विभेदहरूको कुराहरू आउन थाल्छ। त्यो वारवारी यसरी आउँछ कि उहाँलाई एउटा विषयसँग केन्द्रित भएर बस्नै दिँदैन। त्यसैले यो उपन्यास पढ्दाखेरि एउटा यस्तो जटिल चक्करभित्र पसे जस्तो हुन्छ, के चाहिँ समाउने हो के चाहिँ छोड्ने हो, पाठकलाई एकदमै गाह्रो पर्छ। सञ्जीव सरको घनचक्कर पढाए जस्तै हुन्छ कहिले कहिले यसमा। मलाई यो उपन्यास पढिरहँदाखेरि चाहिँ कति दुःखै दुःख के, यो दुःखबाट मुक्त हुने कुनै उपाय छैन भने जस्तो कि कति धेरै दुःख के, तानेर तानेर फेरि त्यही दुःखैमा लानुपर्ने, अलिकति त दुःखबाट बाहिर ल्याए पनि हुन्थ्यो नि जस्तो पनि लाग्ने। तर बाँचेको परिवेशलाई उहाँले न्यायिक जे हो म त्यही लेखेको छु भन्नुभएको छ, त्यस कारणले पनि हामीले यसलाई चाहिँ आत्मसात गर्नै पर्ने हुन्छ। एउटा लेखकको आत्मकथा जस्तो उपन्यास छ यो, तर पात्रहरू जति जति पनि पात्रहरू उहाँले ल्याउनु भएको छ, केही गौण या अति सहायक पात्रहरू बाहेक उहाँले ल्याएका पात्रहरू फेरि जीवन्त छन्। म त्यो चिनेलाई भेट्न पाए पनि हुन्छ जस्तो लागिरहेछ होइन। मलाई दाजु हुनुहुन्छ यहाँनिर भन्दाखेरि त तेरो म छु नि भनेको, अनि त्यो ढुङ्गा खाएर चाहिँ दाजु घाइते भएको दाजु होइन, र उहाँ भागेर फेरि अर्को उपद्रव गरेको त्यो परिवेशहरू यसरी आउँछ नि। त्यो परिवेशलाई पनि जीवन्त तरिकाले प्रस्तुत गर्दै त्यो परिवेशमा आफू हरेक ठाउँ कसरी चाहिँ त्यो गलित थकित अनि के भन्छ जिन्दगीबाट पलायनमुखी सोच मात्रै आउने त्यो बाल पात्र, जसमा चाहिँ बुवाप्रति एउटा फ्राइडीय एउटा मनोचिकित्सकको हिसाबले कुरा गर्ने हो भने त्यो जुन मनोवैज्ञानिक साहित्यको मनोविश्लेषणात्मक साहित्यको सिद्धान्तको हिसाबले हेर्ने हो भने उहाँ पितृरति ग्रन्थीबाट चाहिँ एकदमै धेरै आकर्षित भएको लाग्छ कि मलाई। यस्तो एउटा अटोबायोग्राफी पढेको थिएँ मैले, अमृता अनि इन्दिरा गोस्वामीको लाइफ हेज नो बार्गेन भन्ने किताब थियो, त्यो जिन्दगी कोही सौदा नै भनेर। त्यो किताबमा त्यस्तै थियो कि उसलाई बुवाको बारेमा सोच्यो कि एकदम राम्रो बुवा जस्तो कुनै बिरामी रोगी बुवा होइन, तर बुवाको बारेमा सोच्दाखेरि बिहान उठ्दैखेरि पनि मन चाहिँ निराश भइराख्ने रे, किनभने मेरो बुवा हुनु भएन भने मेरो जिन्दगी कस्तो होला भन्ने खालको त्यस्तो परिकल्पना आउने, दुःखद त्यो कामना आइरहने। कता कता मलाई पनि त्यो पढ्दाखेरि चाहिँ एकदम धेरै मन परेको थियो कि त्यो कृति, मलाई पनि त्यस्तै लाग्थ्यो होइन। र त्यो हामीलाई धेरै लाग्ने भएको कुरा चाहिँ हामीलाई कुनै सेन्सले काम गरिरहेको हुन्थ्यो कि के हो, उहाँको पनि इन्दिरा गोस्वामीको पनि त्यो बुवा चाहिँ उहाँलाई त्यस्तो लाग्ने, तर एक दिन दुर्घटनामा त्यस्तै भइदिन्छ, बुवा बित्नुहुन्छ क्या।
मेरो पनि बुवा 59 इयर्सको उमेरमा बुवा बित्नुभयो, म चाहिँ जम्मा 17 वर्षको उमेरको थिएँ। सायद हामीले यो कल्पना नगरिदिन पाएको भए बुवा बाँच्नुहुन्थ्यो कि भन्ने जस्तो पनि लाग्ने हुँदो रहेछ कि। मलाई त्यो सम्झना आइरहेको थियो मेरो बुवालाई अनि इन्दिरा गोस्वामी यस्तै धेरै छोरीहरू। मैले अनुराधा उपन्यासको अनुराधालाई पनि सम्झेँ त्यति बेला, ऊ चाहिँ कसरी बुवासँग मात्रै आकर्षित भइरहेकी थिए। यो गर्भमा भएकी छोरी, म जन्मिँदै मातृसत्तामा थिएँ भनेको छ कि त्यो उपन्यासमा। मातृसत्तामा जन्मिएकी छोरी, आमा गुणले परिपुष्ट भएर हुर्किनु पर्ने छोरी, तर प्रकृतिले दिएको एउटा वात्सल्यमा त बुवाप्रतिको आकर्षण त उहाँको त्यो एउटा अधिक चेतना छ, फेरि हामी सबैले भेट्न नसक्ने खालको चेतना छ। त्यसले गर्दाखेरि हामीले सोचेको जस्तो मात्रै हुन रहेछ। हामीले परिवेश एउटा बनाएका छौँ, तर परिवेशभन्दा पर हाम्रो प्रकृति पनि जान्छ भन्ने कुरा चाहिँ यो उपन्यासले एकदमै राम्रोसँग हामीलाई बुझाउँछ। यस्तो कुराहरू यहाँ छ। त्यो मधुमालतीको कथाको मलाई धेरै अनुभव भइरह्यो कि संवादहरू कम र यो चाहिँ संस्मरणात्मक शैलीमा हिजोको घटनाक्रमलाई आज बुन्दै जाँदाखेरि चाहिँ त्यो करुणै करुणा, पीडै पीडा, त्यो गौरीको पीडा अनि गौरीले चाहिँ त्यो के अरे मधुकरले चाहिँ राक्षसनी दिदीहरूबाट त्यो उसलाई चाहिँ नदीमा उडिरहेको होइन, बाबी पङ्खीवालालाई चाहिँ ला ला भेट्न लाए मैले ठेलिदिन पाएँ नि हुन्थ्यो जस्तो त्यो बाल मनोविज्ञानमा भएको कुरा हामीलाई पढ्दा त्यस्तै हुन्छ क्या। उसले भनिरहेको कुरा, अनुले भनिरहेको कुरा भ्रूणबाट थाहा सुन्दै पनि हुन्थ्यो नि त, उसको बुवाले नगइदिए पनि हुन्थ्यो नि त। बुवा चाहिँ आज तास खेल्न जानुभयो भने जुवा त एउटा बहाना मात्रै हो, त्यहाँ अर्कै घटनाहरू घटित हुने एउटा भइरहेछ। त्यहाँ बुवालाई चाहिँ रोकिदिनुहोस् न आमा, बरु लगेर त्यहाँतिर ढुकुटीमा लगेर थुनेर भए पनि राख्नुहोस्, उहाँले भनेको कुरा आमाको कानमा पुगिदिए पनि हुन्थ्यो नि भने जस्तो हामीलाई फिल हुन्छ क्या। त्यसैले यो उपन्यासमा उहाँले जुन किसिमको एउटा सशक्त स्वर दिनुभएको छ त्यो चाहिँ यदि सो भोगाई होइन थियो भने त्यति सकिँदैन पनि थियो होला। त्यो सो भोगाई र आजसम्मको उहाँको एउटा लेभल जुन बनाउनु भयो उहाँले अध्ययनले, अनुभूतिले, सामाजिक जीवनसँग बढी नजिक भएर यो सबै कुराबाट चाहिँ एउटा भुक्तभोगी मान्छेले नै यति करुणामय तरिकाले चाहिँ व्यक्त गर्न सक्छ भन्ने मलाई लागेको छ उहाँको यो पढ्दै जाँदाखेरि चाहिँ। अर्को युगको शङ्खघोष भन्ने छ उहाँको, यो भ्रूणको क्रन्दनमा चाहिँ अब हत्या भइ नै हाल्छ। फेरि युगको शङ्खघोषमा आएपछि 8वटा अनुच्छेदहरूमा चाहिँ के अरे पेजहरूमा चाहिँ उहाँले फेरि आफ्ना धेरै जसो चाहिँ उहाँको आफ्नो के अनलिमिटेड चिन्तन छ क्या, त्यो वरिपरिबाट सबै कुराहरू घेरिएर आउँछ। त्यसैले हामी कुन चाहिँ पक्रियौँ कुन चाहिँ छुटाउँ सबै महत्त्वपूर्ण छ। अनि छोडिदिएर छोडेका कुराहरू कति छन्, यसलाई अलिकति परिपुष्ट बनाएको भए पनि हुन्थ्यो जस्तो चाहिँ लागिरहन्छ हामीलाई उहाँको यो शैलीमा। अनि उहाँलाई पीडा भयो कि घोडा लिएर, सेतो घोडा लिएर बुवा आइपुग्ने, उहाँलाई उडाएर कहाँ कहाँ लैजाने होइन, त्यो एउटा परिकल्पना जुन छ त्यो एउटा त्यो चाहिँ हिजोको विक्षिप्तता जुन थियो आज चाहिँ फेरि उहाँलाई रेस्क्यु गर्ने एउटा पात्र आए जस्तो होइन, त्यो खालको हुन्छ। र त्यो चाहिँ अधिकतम नै छ कि त्यो अन्तिमसम्म नै छ। उहाँ त्यो जुन बाल्यकालमा उहाँले बुझ्नु भएपछि उहाँको जन्म 36 सालको रहेछ, त्यो कुनै राजनैतिक परिघटनाले भन्दा पनि एउटा सामन्ती समाजभित्र जस्तो घुस खाने कर्मचारीभित्र घुस नखाने कर्मचारी चाहिँ आक्रमणमा पर्ने जस्तो खालको होइन, त्यस्तै खालको एउटा सामन्ती समुदायभित्र सेवामुखी भावना लिएको आफ्नो पितालाई चाहिँ त्यही समाजले देख्न नसकेर एउटा षड्यन्त्रमा परेर शिकार हुनुभएको भन्ने कुरालाई उहाँले पुष्टि गर्नुभएको छ। र त्यस्तो एउटा चिन्तन चाहिँ यसमा छ। युगको शङ्खघोषमा त्यो कुरालाई चाहिँ उहाँले मेन तरिकाले हेर्नु भएको छ भने फेरि बुवा आमालाई हाँस्न भन्नु न भनेको छ। आमा जसले आफूलाई चाहिँ जन्म दिनुभयो, हुर्काउनु भयो बुवा बिना पनि, त्यो त उहाँको एउटा चेतनाले पो त्यो अर्कै सुपर पावरमा लगेर त्यो देख्नुभयो। घरमा त सबै खान लाउन एउटा छोरी हो भनेर चाहिँ कुनै डिस्क्रिमिनेसन नगरिकन त्यसरी हुर्काउनु धेरै छोरीहरूको बिचमा पनि आमाले कुनै त्यो खालको एउटा यो छोरी जन्मिनु रहेछ यहाँ भनेर अरूले भन्दाखेरि पनि, हजुरआमाले भन्दाखेरि पनि, तर समाजका अरू पात्रहरूले चाहिँ वचन लगाइरहँदाखेरि पनि आमाले कहिले पनि उहाँलाई त्यो खालको एउटा पीडा दिनुभएको छैन। अनि दाजुले म छु नि त किन पिर गर्छेस् होइन, चिन्ता गर्छेस्, तेरो म छु नि भनेको आफूभन्दा 2 वर्ष ठुलो दाजुले, त्यहाँनिर त मन कटकै खान्छ, मेरो दाइ पनि मभन्दा 2 वर्षले नै ठुलो हो कि, अनि त्यो सँगसँगै खेल्ने कसरी भन्या होला जस्तो खालको फिल गराउने होइन, त्यो एउटा त्यो अर्कै खालको एउटा स्वैर कल्पना भनेकै त्यही हो। उहाँले त्यसरी चाहिँ यसलाई बुन्नुभएको छ। 81 सालमा भर्खरै यही वर्ष प्रकाशित भयो र उहाँले 36 सालको कति 35 सालको उसमै भोगेको कुरा भनौँ न, गर्भदेखिको कुरालाई ल्याएर अनि आज यो समर्थवान अनि एउटा योग्य सन्तानको माता भइसके पछाडि चाहिँ आफ्नो आमाले आफूलाई हुर्काएको परिवेश र त्यो संस्कार आफूमा आउँदै गर्दा आफूले कसरी त्यसलाई युटिलाइज गरेको छु भन्ने कुरालाई चाहिँ एकदम पोजिटिभ एउटा रैखिक ढाँचामै आएको छ यो हिसाबले हेर्दा। तर घटनाक्रमको स्मरण गर्दै फेरि त्यही पूर्वदीप्तिमा फ्ल्यासब्याकमा जाँदै फेरि आउँदै फेरि आउँदै फेरि जाँदै गर्दाखेरि चाहिँ उहाँको यसमा त्यो रैखिक ढाँचा चाहिँ ब्रेक भएको छ। त उहाँको उन्नति जुन भएको छ, सानो एउटा भ्रूणबाट चाहिँ एउटा स्कुलको प्रधानाध्यापकसम्म हुने र समाजमा चाहिँ स्कलरसिपहरू दिएर छोरीहरूलाई चाहिँ एउटा योग्य पात्र बनाउनेसम्मको, अनि आमा र बुवाकै बुवा आमाको बाटोमा, आमा को बाटोमा फेरि छोरी, यसरी आउँदै गरेको कुरामा चाहिँ एउटा रैखिक ढाँचा छ। उन्नत एउटा संस्कार आउनुमा चाहिँ क्रमशः छ। तर उहाँलाई मानसिक रूपमा जुन एउटा पीडाहरू भइरहन्छ, मानसिक रूपमा थकित गलित भइरहनुहुन्छ, बारम्बार उहाँलाई प्रेरणाको खाँचो पर्छ, त्यो कुरा चाहिँ पूर्वदीप्तिले चाहिँ उहाँलाई धेरै रिङ्गाएको छ र हामी पाठकलाई त्यसैले नै एकदम के भन्छ जटिल मनोविज्ञानमा पुर्याइरहन्छ। अर्को छ भ्रान्तिको कोलाज भन्ने छ होइन। म यहीँभित्र उहाँलाई धेरै पीडाहरू पनि छ। साथीले बनझाँक्री के अरे यो राखे भूतको कुराहरू सुनाएको, अनि भूत प्रेतको कुराहरू, अनि धामी बुवाले चाहिँ कसरी मसानबाट चाहिँ होइन यस्तो ल्याउनुहुन्छ, मसानलाई उठाएर ल्याउनुहुन्छ। अनि बाल मस्तिष्कमा एकदमै डर लाग्ने कुरा, हामी त्यो सामाजिक परिवेशबाट टाढा छैनौँ। मेरो घर नदी कुवाहरू त अब बस्तीबाट अलिकति टाढा खोजमै हुने हो, त्यहाँ जङ्गलकै छेउछाउमा हुन्छ, हामी सबैलाई थाहा छ। पानी लिन जानुभन्दा अगाडि अगाडि पछाडि हेर्दै कुद्थ्यौँ क्या हामी, किनभने हजुरआमाले यस्तो राखे भूत आयो, लिङ्गै लिङ्गा हुन्थ्यो, यस्तो हुन्थ्यो, यस्तो के के सुनाइदिने। अब पानी लिन त आफूलाई पनि जानु पर्यो, स्कुल भ्याउनु पर्छ, गाउँमा अब पहाडमा चाहिँ एकदम पानीको समस्या हुने, अनि पानी कुरेर ल्याउनु पर्ने पँधेरामा चाहिँ अलिक चाँडै गयो राति नै, तर त्यो राति पानी एक गाग्रो लिएर आउँदाखेरि सयौँ पटक चाहिँ आक्रमणमा परिसके कि भूत प्रेतको जस्तो लाग्ने होइन। त्यो खालको एउटा परिवेशलाई उहाँले तराईको परिवेशमा भए पनि ल्याइदिनु भएको छ यहाँ हामीलाई। आखिर हामीले तराई भए पनि पहाड भए पनि भोग्ने कुराहरू त उस्तै रहेछ, हाम्रो मनोविज्ञान हाम्रा चेतनाहरू त उस्तै रहेछ भन्ने कुरा चाहिँ यसले मलाई चाहिँ बोध गर्न लगायो। अर्को छ मृत्युसँग साक्षात्कार। त्यो मानसिक रूपमा चाहिँ कमजोर हुँदै गएको बुवाको अभावमा समाजले चाहिँ छोरी भएको कारणले, अनि अर्को कुरा त अझ रचना गर्भमै भन्नुभएको छ उहाँले, गर्भे टुहुरी भन्ने शब्द र बाबु टोकै भन्ने शब्द, यो चाहिँ वास्तवमा धेरै छोरीहरूलाई चाहिँ आइरहेको छ। र त्यति मात्रै होइन कि मेरो देवरको बिहा गरेपछि बिहा गरेकै अर्को दिन चाहिँ त्यो देउरानी ल्याएकै अर्को दिन सानो बाछी मर्यो, अनि त्यो कुलङ्गार्ने बिहा गरेपछि चाहिँ अनि त्यो बाछी मर्यो भनेको सम्झिन्छु क्या है। त्यो धेरै अगाडिको कुरा पनि होइन त्यो होइन, 20-22 वर्ष भनेको त अहिले अस्तिको जस्तो लाग्छ। त्यति त्यस्तो मनस्थिति भएको ठाउँमा चाहिँ अब गर्भे टुहुरी अनुले कति भोग्नु पर्यो होला भन्ने कुराको चाहिँ त्यो अन्धविश्वासी समाजमा हामी अड्कल काट्न सक्छौँ। तर महत्त्वपूर्ण कुरा चाहिँ के हो भने उहाँको आमामा जुन एउटा सामर्थ्य बिउजियो, त्यो कुराले चाहिँ एकदम पटक पटक त्यो आमाहरूप्रति चाहिँ सलाम गर्न मन लाग्छ, जसले बाबुको एब्सेन्समा पनि छोरीहरूलाई चाहिँ अथवा बाबुले छोडेर जाँदा, बित्दा मात्रै होइन, मारिँदा मात्रै होइन, बाबुले छोडेरै जाँदाखेरि पनि आफ्नो छोरीहरूलाई चाहिँ भएसम्म गहना बेचेर, गहना भएन भने श्रम गरेर पनि पढाउँछु तिमीहरू अगाडि बढ भनेर सन्तानहरूलाई छोरी या छोरा केही भेद नगरिकन पढाउने आमाहरू अहिले थुप्रै हुनुहुन्छ हाम्रो समाजमा। भले सन्तानहरू परदेशिएपछि त्यो एउटा चाहिँ त्यसको परिणति अर्कै भएको पनि छ, समाज अर्कै किसिमले गइरहेको छ, तर जुन हाम्रो आमाहरू इम्पावर हुने कुराहरू छ त्यो चाहिँ अनुले भने जस्तै हाम्रो समाजमा प्रशस्त देखिँदै आएको कुरा पनि हो। त्यसैले एउटा सकारात्मक पाटो पनि त्यहाँनिर खोलिएको छ दुःखको केन्द्रबाट। अर्को अनु बाँच्नुभयो, अब ज्वरोले छोड्यो अनुलाई, किनभने उहाँले थोरै प्रेरणाले पनि मान्छे चाहिँ प्रेरित हुने खालको एउटा होइन, जहाँ चाहिँ धेरै दबाइएको छ मनोवैज्ञानिक रूपमा, बुवा नै सबै कुरा हो भनेर समाजले एउटा पितृसत्तात्मक समाजले सिकाइरहेको छ। अनि आमा पनि एक किसिमले त्यो हत्या हिंसा र धेरै छोराछोरीले गर्दाखेरि चाहिँ छोरीहरू धेरै भएको कारणले अनि एउटा पीडामा हुनुहुन्छ। त्यस्तो परिवारभित्र चाहिँ यो सुपर के भन्छ थट्सहरू आउने भनौँ न, सर्वज्ञ जस्तो एउटा ज्ञाता मान्छेलाई कति पीडा हुन्छ भन्ने कुरा चाहिँ त्यो अनुले भोगेको कुराले हामीलाई चाहिँ धेरै नै दुःख हुन्छ उसको लागि, बारम्बार त्यो कुराले झस्किरहन्छौँ हामी। अनि तर बिस्तारै समाजमा साथीभाइ सँगीसँग घुलमिल हुँदै जाँदाखेरि हुर्किने क्रममा स्कुल पनि जाँदै गर्दा स्कुलमा शिक्षकहरूले पनि अलिकति राम्रै व्यवहार, सबै खराब मात्र छैनन् हाम्रो समाजमा पात्रहरू, पुरुष हुन् या महिला, दुवै खालको चरित्रहरू हुन्छन् र त्यो सकारात्मक पात्रहरूले उहाँमा पार्दै गएको प्रभाव र सँगै खेल्ने साथी जसले चाहिँ त्यो चिनेले चाहिँ उहाँलाई एकदम दुःख दिएको छ कि अनि म चाहिँ सम्झिन्छु, मलाई त्यस्तो दुःख दिने साथीहरू थिए होलान्, अनि भेटिनँ, एक दुईवटा होला, तर उहाँले जस्तो दुःख दिने साथी मैले भेटिनँ कि तरसहितको त्यो एकदमै दही लाग्दिनु पर्ने, आमाबाट लुकाएर चोरेर मिठो मिठो खुवायो भने पुतली खेल्न दिने, पुतली बनाइदिने, नभए नदिने। ओहो, समाजमा वर्ग भन्ने कुरा त बच्चादेखि छ कि, द्वन्द्व भन्ने कुरा त वास्तवमा हरेक छेउमा छ। हुन त हाम्रै विचारहरूसँग त द्वन्द्व छ। मैले भर्खरै एकछिन अहिले यहाँ के बोल्छु, एकछिनपछि गएपछि मैले त्यो नबोले भए पनि हुन्थ्यो नि, होइन, अथवा त्यो चाहिँ मैले बोल्नु हुन्थेन नि भन्ने खालको त्यो द्वन्द्वहरू आइरहन्छ। हामी आफैसँग पनि हरेक पल द्वन्द्व प्रतिद्वन्द्वी आफैसँग भइरहेको हुन्छौँ। त्यसले यो द्वन्द्वात्मक भन्ने कुरा चाहिँ भौतिकवादी द्वन्द्वको कुरा एकातिर छैन, ऐतिहासिक द्वन्द्वको कुरा अर्कोतिर छ। र मानसिक रूपमा जुन एउटा फ्रायडले भनेको मनोवैज्ञानिक हिसाबले हामी आफैभित्रको द्वन्द्वमा चाहिँ अहिले अझै ज्यादा छौँ कि हामीलाई त्यस्तो समस्याले गाँजिरहेको हुन्छ र हामी विभ्रममा धेरै परिरहेका हुन्छौँ। यो अनुमा पनि त्यस्तो भइरहन्छ बारम्बार। र त्योसँग नखेलौँ भने फेरि त्यहीसँग खेल्न जान मन लाग्ने, त्यस्तो नबोलौँ भने फेरि त्यही बोल्न मन लाग्ने, होइन? यो कुराहरूले उहाँलाई धेरै दुःखमा पारेको छ। अनि उहाँले सम्भ्रमको सुरुङ भन्ने एउटा शीर्षक पनि दिनुभएको छ। यसै गरी म पनि सामन्ती हुन्छुमा आइपुग्दाखेरि चाहिँ उहाँले बुवाको बारेमा एउटा समाजशास्त्रीय ढङ्गले बुझ्न थाल्नु भएको छ। मेरो बुवा चाहिँ के कारणले यस्तो हुनुभयो भनेर खोजी गर्न थाल्नु भएको छ। कसैले भनिदियो तेरो बुवा चाहिँ सामन्ती भएको हुनाले हत्या गरिएको छु साथीहरूले नै, होइन, अनि स्कुलमा। अनि त्यस्तो भनेपछि उहाँले त्यो सामन्तीको परिभाषा बुझ्न मन लाग्यो र बुवाको हत्याको कारण बुझ्न मन लाग्यो। थाहा त छ नि उहाँलाई भित्र, होइन, त्यो कुरा बारम्बार त उहाँको त्यो अवचेतनबाट पनि होइन कि त्यो स्वैर कल्पनाबाट उहाँले प्रस्तुत गरेको त्यो कुराले त उहाँलाई ज्ञात हो, तर सबैसँग त त्यो खोल्न सक्नुहुन्न उहाँले, कसैले पत्याउनेवाला पनि छैन। साँच्चै यहाँ समाजले देख्ने रियालिटीमा चाहिँ के भएको छ त भनेर उहाँले बुझ्दै जाँदाखेरि बुवाले चाहिँ जसले धेरै दुःख दिइरहेको हुन्छ गरिबहरूलाई, जहाँ ऋण दिएको ठाउँमा उसले तिर्न नसक्दाखेरि चाहिँ बुवा चाहिँ त्यसलाई माफी गरिदिने, अझ उल्टै पैसाहरू दिएर उसलाई सहयोग गरिदिने। तर जसले चाहिँ सँगै गएको साथी जसले चाहिँ एकदमै शोषण गरिरहेछ, यस्तो कङ्गाल भएर एकदमै गरिब के दुब्लाएर फु गर्दा ढल्ला जस्तो भएको मान्छेसँग पनि ऋण उठाउन सकेन भनेर त्यसलाई चाहिँ यातना दिन तम्सिएको मान्छे आफ्नै साथी भए पनि उसको अगाडि चाहिँ उसलाई ऋण तिरिदिएर यस्तासँग नगरौँ, यस्तो नगरौँ भनेर उहाँले चाहिँ त्यो गरिबको पक्षमा बोलिदिएपछि भित्रभित्रै त्यो मान्छे चाहिँ विश्वेश्वर प्रसाद कोइरालाको शत्रु कथामा शत्रु चाहिँ जन्मजात अजात शत्रु हो भन्नेलाई चाहिँ होइन एउटा शत्रु जन्मे जस्तो बुवाको हत्याको कारणमा चाहिँ त्यो एउटा थिम मलाई त्यो सम्झना भएको छ। अकारणै कोही शत्रु भइसक्छ कि आफूलाई थाहै हुँदैन कसैलाई भलो गर्दा गर्दै। त्यसरी यो रघु सरको हत्याको कारण चाहिँ यसरी बनेको हो भन्ने कार्यकारण श्रृङ्खलामा गएको छ। अनि अँध्यारो घाम छ, यता उज्यालो औँसीको कुरा छ, उता अँध्यारो घामको कुरा छ। कति जटिल छ यसभित्रको विषयवस्तुहरू। अर्को छ राँके भूतका पाइला, यो 3 पेजमा मात्रै छ। यहाँनिर चाहिँ म अलिकति उहाँले कार्यकारण सम्बन्धमा लगेर विश्लेषण गर्न नसकेको र धेरैजना पाठकहरूलाई चाहिँ अलि कन्फ्युजन र अलि असहमति हुन सक्ने पनि ठाउँनिर यहाँ छ भन्ने कुरा चाहिँ म उहाँलाई अलिकति पछि भन्छु यसमा। र यो उहाँले यो पाटोलाई चाहिँ अलि सही तरिकाले उहाँले सही तरिकाले ल्याए पनि यसलाई पुष्टि गर्न सक्नु भएको छैन भन्ने लाग्छ कि मलाई। कार्यकारण जस्तो कथा छ तर कथानकमा ढाल्नको लागि चाहिँ यहाँ 3 पेज मात्रै छ नि होइन उहाँले। र म पनि त्यति बेला त्यो उमेरको बच्चाले हो भने त्यति नै सोच्थेँ होला, तर आज अर्को तरिकाले उहाँलाई अलिकति पुष्टि गरिदिएको भए हुन्थ्यो भन्ने ठान्छु कि म, किनभने समाजशास्त्रीय ढङ्गले आज आएर उहाँले चाहिँ यो 81 सालमै लेख्नुभएको कृति हो भने त्यहाँनिर अरू समाजका अरू परिदृश्यहरूमा चाहिँ एकदमै धेरै गहिरिएर जानुभएको छ। यो जुन जनयुद्धको परिवेशमा चाहिँ उहाँले राँकेभूत भनेको जुन पात्र छ त्यो पात्र चाहिँ जनयुद्धमा प्रतिपक्ष नै हो कि होइन, अनि सत्तापक्ष र प्रतिपक्षको बिचमा त्यहाँनिर होइन भने पनि उहाँले अझ स्पष्ट पार्न सक्नु भएन पाठकहरूलाई। मलाई त्यस्तो लागेको, तपाईँहरूलाई चाहिँ फेरि होइन त्यहाँनिर भनेको छ नि त तपाईँको यो छुट्यो भन्ने अधिकार पनि छ है, किनभने मैले हिजो राति मात्रै पढिसकेको हो यो किताब, उहाँले मलाई 2 महिना अगाडि यो किताब दिनुभएको थियो होइन, एकदम सद्भावपूर्ण। मैले पढ्न चाहेर नै उहाँसँग अनुरोध गरेको थिएँ र त्यो किताब पाएको थिएँ। तर पढ्छु भन्दा भन्दै त्यो किताब पढ्ने मेरो चाहेर पनि पढ्न नसक्ने अवस्था हुन्छ नि, त्यो जटिल परिस्थितिमा म परेर मैले त्यो पढ्न पाएको थिइनँ। अनि यहाँनिर आजको जिम्मेवारीको लागि पढ्नुपर्छ भन्दाखेरि चाहिँ मैले किताबको बारेमा उहाँसँग धेरै कुराकानी पनि गर्न पाइनँ र यहाँहरूले त्यो क्लु भेट्नु पनि भएको हुनसक्छ, होइन त त्यहाँनिर छ नि भन्नुभयो भने म क्लियर हुन पाउँछु। र त्यस कारणले त्यहाँनिर प्रहरी चाहिँ यति मारिए, यहाँ यस्तो बग्यो भनेको छ, अनि प्रतिपक्ष ठिक छ, त्यतिखेर चाहिँ हामीलाई धेरै दुःख भएको थियो जनयुद्धले, तत्कालीन समाज परिवेशमा हामीलाई धेरै गाह्रो परिस्थितिहरू सिर्जना भएको थियो, तर वाइ भन्ने कुरा त होला नि त्यहाँभित्र, यो परिस्थितिमाथि राँके भूतहरू चाहिँ किन राँके भूत भए भन्ने कुरा होला नि त होइन। त्यसलाई पनि एउटा उच्च मानवीय गुणले यति परसम्म पुग्ने मान्छेले गरिदिएको भए अझै क्लियर हुन्थ्यो भन्ने कुरा चाहिँ म राख्न चाहेँ यति एउटा।
आलोचनात्मक हिसाबले हेर्नु भएको छ, समाजलाई यति क्रिटिकली हेर्नु भएको छ नि, उहाँ साँच्चै समाजशास्त्रीय ढङ्गले समाजलाई हेर्ने एउटा विज्ञ गृहिणी हो होइन। अब साहित्यकार पनि भइसक्नु भएको छ, उपन्यासकार पनि भइसक्नु भएको छ। अझै भन्दाखेरि चाहिँ गृहिणीको आँखाले जति देखिन्छ एउटा साहित्यकारको आँखाले देखिँदैन क्या। त्यसैले हामीले के भन्छ, अस्ति एउटा उपन्यास के अरे उसको बारेमा बोल्दाखेरि चाहिँ हाम्रो कुमारी लामाजीले बोलेको मलाई याद भयो। अब किचन फेमिनिजमको पनि सुरुवात हुनुपर्छ, त्यसबारेमा डिस्कसन हुनुपर्छ भन्नुभएको थियो। वास्तवमा यो गृहिणीको आँखा चाहिँ त्यसै हामीले परम्परागत रूपले हेरिने गृहिणीको आँखा होइन कि यो एउटा समाजशास्त्रमा मास्टर्स गरिसकेको अनि एकदम गहिरिएर अध्ययनशील आफूलाई र गर्वमै यतिसम्म परसम्मको दृष्टि होइन को चाहिँ परिकल्पना गर्न सक्ने एउटा पात्र चाहिँ गृहिणी हो। त्यसैले उहाँले यहाँनिर जे प्रस्तुत गर्नुभएको छ धेरै क्रिटिकलले हेर्नु भएको छ हाम्रो समाजलाई नारीवादी दृष्टिकोणबाट त सुरुमा यो रचना गर्भमै उहाँले धेरै कुरा भनिसक्नु भएको छ। तर कहीँ कहीँ यसरी भन्नुभएको छ कि उहाँ चाहिँ एकदमै विज्ञ हो अनि पाठकलाई चाहिँ बुझाइरहनुपर्छ जस्तो गरेर होइन। उहाँले के बुझ्नुपर्छ भने तटस्थ भएर भनिदिने हो होइन, तटस्थ भएर देखाउने हो कि भन्ने होइन, त्यो चरित्रबाट भन्ने हो। त्यसले एउटा ल्याकिङ चाहिँ मलाई के लाग्छ भने चरित्रलाई छोइदिनु भएको छ, गजब गजबका चरित्रहरू, तर चरित्रलाई चाहिँ पुष्टि गर्न, त्यो चरित्रलाई चरित्राङ्कन गर्न सक्नु भएको छैन कतिपय ठाउँमा। त्यो बिचरा त्यो सुमिरन भन्ने पात्र छ नि, त्यसलाई त्यो त्यत्रो कल्पना छ, त्यत्रो होइन उहाँ उसँग त्यस्तो छ, स्कुल पढ्दा बोल्दै बोल्दिनँ भन्नुहुन्छ होइन, अनि फेरि त्योसँग त्यत्रो आसक्त पनि हुनुहुन्छ भित्रैभित्र। दुई चार रात उसलाई सम्झेर रोएको मात्रै भइदियो नि, त्यो बुवालाई नै सम्झेर त्यत्रो गर्ने पात्रले सुमिरनलाई चाहिँ अन्याय भएको छ क्या त्यहाँ होइन। प्रेममा सुमिरन मात्रै छ, तर सुमिरनसँगको एक दुईवटा चिठी पनि आदान प्रदान हुन पाएन। अनि अन्तिममा जो त्यो हेलमेटवाला आयो नि, एउटाले चिठी दिएर हैरान गर्छ कि उहाँलाई, अनि राम्री अनि हस्पिटलमा त्यो बिरामी भएको बेलामा उहाँलाई देखाएर रहेछ। त्यसले गर्दा त्यो प्रेमी पनि पछि गएर चाहिँ एउटा भिलेन चाहिँ हुँदैन क्या। पहिला चाहिँ उहाँले भिलेन जस्तो गर्नुभएको छ, जब लास्टमा चाहिँ उहाँ आफै कन्फ्युजन होइन, लेखक आउनु आफै कन्फ्युज हुन्छ कि। त्यसैले सुमिरनप्रति त्यत्रो प्रेम थियो भने त्यो पागलै भए पनि एकचोटि म त्यो बाराको जङ्गलमा उत्खनन गर्न लगाउँथेँ होला कि, तर उहाँले त्यो गर्न खोज्नु भएन, किनभने त्यो बिचरो पागलै भयो, मलाई यति माया गर्दो रहेछ, उहाँको मन एकदम हल्लियो कि त्यहाँनिर। त्यस्तो खालको एउटा पुष्टि गर्न नसकेको ठाउँहरू छ वा नचाहेको ठाउँहरू छ। अर्को कुरा अब बुवाको मार्गमा आमा आउनु होइन, यहाँ एउटा कुरा छ, राँके भूतको पाइलाको मैले त्यो कुरा गरेँ। मसानको ढ्याङ्ग्रो छ त्यहाँनिर धामी कान्छा होइन, ती चाहिँ चिनेको बुवा, त्यो पात्रलाई ल्याएर पहाडबाट ल्याएर त्यहाँनिर इस्टाब्लिस गराउने नै उहाँको बुवा आमा त्यो परिवार रहेछ कि, त्यो पछि खुल्छ। राम्रो छ त्यो, पहिल्यै हामीले यस्तो गरिदियौँ उस्तो गऱ्यौँ भन्दा भन्दा पनि पछि आपत परेको बेलामा चाहिँ त्यो व्यक्त गर्न लागेको त्यो चाहिँ एकदम राइट ठाउँमा उहाँले भनेको मलाई लाग्छ। अर्को अनि उहाँले चाहिँ त्यो रात दिन ढ्याङ्ग्रो ठोकिरहने कि राति चाहिँ मनोवैज्ञानिक रूपले एउटा उपचार हुन्छ भनेर। म काठमाडौँमा बालाटार बसेको ठाउँमा आजभोलि चाहिँ त्यो छैन। 10 वर्ष जति अगाडि पनि हरेक राति बच्चा, मेरो बच्चा सानो भएको बेलामा त साह्रै बच्चाले चाहिँ निदाउनु ला हुन्छ, ड्याङ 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 धामी बसेको बसे क्या। हस्पिटल त्यहीँ छ, टिचिङ हस्पिटलको नजिकै छ, तर धामी त्यसरी। हामी त्यो खालको एउटा समाज परिवेशबाट हुर्क्यौँ र जसले ढ्याङ्ग्रो ठोक्यो, कतिलाई चाहिँ उपचार गरेँ भन्यो, आखिरमा ऊ धनुषटङ्का रोग लागेर बित्यो क्या। यस्तो एउटा विपर्यासहरू, धामीकै छोरी चाहिँ कुनै के विधवा, अलि नमिठो शब्दमा चाहिँ भन्ने चलन छ नि हाम्रो उखानहरू, त्यो खालको एउटा चाहिँ यहाँ देखिन्छ क्या। मसानको ढ्याङ्ग्रो ठोक्यो जसले जिन्दगीभरि, र त्यही बाबुलाई चाहिँ एउटा के भन्छ प्रतिनिधि बनाएर चाहिँ चिनेले कति शोषण गरिरह्यो अनुलाई होइन। मेरो बाबुमा चाहिँ त्यो क्षमता छ, धामी हो मेरो बाउ, ल्याइदिए यो ल्याइदिएस् त्यो ल्याइदिए, त्यसलाई डिमान्ड गरी गरी खाएकी थिए उसले। तर पछि गएर उसको बाबाको चाहिँ आमाले अस्पताल लैजाँदा लैजाँदै पनि एकदम दर्दनाक किसिमले मृत्यु भएको छ। त्यो घटनालाई पनि एकदम राम्रोसँग बुन्नु भएको छ उहाँले। समाजका विपर्यासहरूलाई चाहिँ राम्रो ढङ्गले चाहिँ प्रस्तुत गरिएको छ। अर्को बुबाको मार्गमा आमा भन्ने छ त्यो होइन। अब बुबाको मार्गमा आमा हो कि आमाको मार्गमा बुबा हो, मलाई चाहिँ भन्न गाह्रो लाग्छ कि त्यहाँनिर। सुरुमै मातृसत्तात्मक परिवारमा त्यही गर्भमा राम्रो संस्कार थिएन, दुष्ट प्रवृत्तिकी आमा थिइन् भने अनि त्यो बुवाले त त्यो व्यवहार त्यस्तो बनाउनै सक्नुहुन्थेन। आमाले घरमा चाहिँ त्यो एउटा क्षमता चाहिँ नगरेको भए, आमा त्यस्तो एउटा स्किलफुल, एउटा त्यस्तो क्षमतावान, एउटा त्यस्तो सहनशील लगायत व्यवस्थित हिसाबले सन्तुलित गर्न नसक्ने भइदिएको भए बुवाले समाजलाई त्यहाँसम्मको सेवा गर्नै सक्नुहुन्थेन। त्यसैले बुवा र आमा चाहिँ यहाँनिर चाहिँ म सहमत छु, बुवा आमालाई हाँस्न भन्नुहोस् न भन्ने कुरामा चाहिँ सहमत छु। तर बुवाको मार्गमा आमा भन्ने कुरा चाहिँ आमाले ठाउँ नपाएर हो कि त्यतिखेर बुवाहरू नै अगाडि बढ्ने, बाहिर निस्किने, समाजमा सहयोग गर्ने, दान दक्षिणा गर्ने, दिनुपर्ने आर्थिक अधिकारहरू सबै बुवामा, अनि आमाले ठाउँ पाउनु भएको थिएन।
अनि अहिले आएर चाहिँ बुवाको मार्गमा आमा लाग्नुभयो, तर उहाँले सन्तुलित हिसाबले भन्नुभएको छ। मेरो अलिकति प्रगतिवादी चेतना पनि आइदिएको भए हुन्थ्यो नि, यो निषेधको लागि निषेध होइन, अनि जहाँ पनि त्यो नगरेर मानवतावादभित्र पनि अलिकति यो चेतनालाई त्यति फैलाइदिएको भए हुन्थ्यो नि भन्ने मात्रै मेरो एउटा आकर्षण हो। त्यो लेखनमा क्षमतावान भएको हुनाले आलोचनात्मक हिसाबले हेर्न सक्ने भावनाले अझै त्यहाँनिर जोड दिएको भए हुन्थ्यो भन्ने मेरो कामनाले मात्रै हो। नत्र बुवाको मार्गमा आमा हिँड्नु या आमाको मार्गमा बुवा हिँड्नु दुइटै सम्भव छ कि यहाँनिर, किनभने बुवाले आमालाई पनि सचेत गराउनु भएको छ, आमाले बुवालाई पनि सचेत गर्नु भएको छ। यहाँनिर हस्बेन्ड वाइफमा डिस्क्रिमिनेसनको स्थिति कहिले पनि आएको देखाउनु भएको छैन उहाँले। अनि चिनेको चिनो भन्ने ठाउँमा चाहिँ म एकछिन अल्मलेँ। त्यहाँ चिने भन्ने पात्रको चाहिँ एउटा निधारमा कपाल झरिरहन्छ, अनि त्यही हो जसले उहाँलाई अनुलाई दुःख दिएको छ। अनि बिहा हुन्छ कि उसको बिहा गर्दिनँ भनेर बसेको मान्छे अकस्मात एउटा पात्र आइपुग्छ, बिहा हुन्छ र बिहा भएर आधी बाटो गइसकेपछि चिने दौडिँदै आउँछ, म यो जाँदै जानु त्योसँग भनेर। त्यो पहिला चाहिँ किन विद्रोह गर्न सकिनँ, आधी बाटोमा गएर किन विद्रोह गर्नुपर्ने भयो, त्यहाँनिर उहाँले कारण दिनु भएन क्या। बा उनको कपाल यस्तो त्यो केटाले यस्तो कपाल फर्काइँदाखेरि दाग देख्यो, अनि दाग देखेपछि चाहिँ त्यसले चाहिँ केही प्याचो भनिदियो र अनि चिने यस्तोसँग बस्छु भनेर आएको भए हुन्थ्यो वा, त्यो कारणै केही छैन क्या त्यहाँनिर। अब उसलाई जानै थिएन भने किन गएकी, फेरि पहिले विद्रोह गरिदिएको भए हुन्थ्यो। चिने त त्यस्तो कमजोर पात्र पनि होइन क्या, समाजमा विद्रोही गर्ने पात्र छ पहिलादेखि, तर त्यहाँ गएर बिहेमा आधा बाटो दुलासँग हिँडिसकेपछि मात्रै अनि फर्केर आएकै छ कि उसलाई बारम्बार आफ्नो बुवा आमा भाइ बहिनी परिवार साथी सम्झेर चाहिँ अब म सक्दिनँ, यहाँसम्म त मैले खपेको थिएँ भन्ने देखाइदिएको भए हुन्थ्यो। त्यो नगरिकन झुट्टै ऊ त फर्केर आए अनि सबैले पठाउनै सकेनन् क्या। ओहो सक्थ्यो नि, बोकेर भए पनि बाँधेर पनि लान्छ नि त्यो समाजमा होइन, तर सकेन क्या त्यहाँनिर उसलाई। भने त्यस्तो सशक्त पात्र गई चाहिँ किन, त्यो कुरा चाहिँ अलिकति उसँग फर्किने कारण नजानु पर्ने कारण छ, फर्किने कारण पनि छ। यदि त्यो उसको जन्मसिद्ध भएको यो दाग जुन चाहिँ एकदमै कुरूप बनाउँछ उसलाई, त्यो कुरा चाहिँ उसले लुकाएकी थिए कपाल लाम्पाएर, त्यहाँ बाटोमा के गर्दाखेरि देख्यो र अनि उसको कसैले हस्बेन्डले या अरू कसैले केही भनिदियो र यस्तो समाजमा म जाँदैछु भनेर उसलाई फिल भएर चाहिँ ऊ भागेर आई, अथवा यस्तो केही घटनाक्रम बनाइदिनु भयो। त्यसैले मैले भने नि कथा छ, कथानकहरू चाहिँ छुटिरहेछन् उहाँको कतिपय ठाउँमा, धेरै ठाउँमा छ, मलाई अनुभव भएको छ यो। उहाँले त्यसमा आगामी दिनहरूमा चाहिँ उहाँले त्यसमा चाहिँ करेक्सन गर्दै जानुहुन्छ भन्ने थाहा छ मलाई, किनभने त्यो एउटा धैर्य राख्ने पात्र पनि हो उहाँ। अर्को दृष्टिभ्रम भयो। अनि आकाङ्क्षाको दीप छ, आकाङ्क्षाको दीपमा चाहिँ त्यो जनयुद्धलाई पहिलो वाक्यमा उहाँले के भन्नुभएको छ कि त्यहाँनिर, मैले आकाङ्क्षाको दीपमा पहिलो वाक्य मलाई गजब यहाँनिर हेरेको थिएँ, पख्नुहोस् है एकैछिन, अब म टुङ्ग्याउँछु, धेरै लामो गर्दिनँ। अनि जनयुद्ध घोरले स्याल भएर हाम्रो सुन्दर समयमाथि दाइँ गर्दै थियो। के थाहा त्यो बच्चालाई होइन, काहीँ खेल्न पनि जान दिँदैन, पढ्नु हुँदैन, स्कुलमा पनि तनाव छ, जताततै तनाव छ होइन, घर घर गाउँ गाउँबाट चाहिँ छोराछोरीहरू साना साना उमेरका पनि लगिरहेछ, एक खालको वन झाँक्री आएर बच्चा लान्छ भने जस्तो त भयो नि बच्चाको लागि त होइन। अनि उहाँले त्यो कुराहरू चाहिँ असहमतिहरू यस्तो यस्तो ठाउँमा जहाँ चाहिँ कन्भिन्स गर्न नसकेको जनयुद्ध होइन, त्यो जुन ल्याकिङहरू छ नि जनयुद्धको, त्यस्तो कुरालाई चाहिँ छोएर उहाँले चाहिँ लेख्नु भएको छ। अनि कालो हेलमेटको प्रेमपत्रमा आउनुभन्दा अगाडिको समयलाई अलिकति जम्प भएको छ यहाँनिर। उहाँलाई कतिखेर म बच्चा थिएँ अनि कतिखेर चाहिँ म युवा भएँ भन्ने कुराको त्यो देखाउनु भएको छैन कि यहाँनिर। त्यो ग्यापमा एक दुई कुराहरू चाहिँ छुटेका छन्, एक अध्याय नै छुट्यो या अथवा त्यो कहीँ कहीँ भन्नुपर्ने ठाउँ छुट्यो। हामीलाई पढ्दै जाँदा उहाँ भ्रूणबाट बाहिर निस्केको त थाहा छ, तर त्यो भ्रूण कहिले स्कुल जाने भयो र त्यो स्कुलबाट पनि फेरि कहिले चाहिँ ऊ प्रेम गर्न सक्ने उमेरमा भयो, सुमिरनसँग हेर्दा तरङ्गित हुने उमेरमा कहिले पुग्यो भन्ने नै थाहा छैन क्या। त्यो घटनाक्रमहरूलाई चाहिँ यसरी सिक्वेन्स मिलाउनलाई चाहिँ छुटिरहेछ त्यहाँनिर, त्यस्तो कुराहरू भइरहेछ। त्यसैले यहाँनिर उहाँ चाहिँ विमानमा बस्नु हुँदो रहेछ आमासँग, अनि हजुरआमा चाहिँ जनकपुर बस्नु हुँदो रहेछ। त्यहाँ दुईवटा सुपर पावरहरूको बिचको क्लास चाहिँ सङ्केत भएको छ, त्यो अलिक पछि मात्र थाहा हुन्छ। अनि मलाई चाहिँ के लागिरहेको थियो भने त्यो उहाँ जनकपुरको कलेजमा पढ्न आउनुभयो एसएलसी पास गरिसके पछाडि, त्यो कलेज आउनुको लागि यति धेरै हेजिटेसन कि उहाँलाई त्यो म गलित थकित त्यहाँ जानै नसक्ने, म कक्षा कोठामा पस्नै सक्दिनँ होला, त्यो यति धेरै इन्फेरियरिटी फिल भएको छ कि त्यो उहाँमा। अनि मलाई त्यो हाम्रो के अरे उहाँले लेख्नु भएको छ नि चिरहरण, के हाम्रो निलम कार्कीजीको चिरहरण, त्यो एकदमै राम्रो उपन्यास, तर कहीँ कहीँ ल्याकिङको पाटो लाग्छ मलाई त्यस्तो। द्रौपदीलाई चाहिँ हरेक पन्नामा नै उहाँले द्रौपदी भन्ने च्याप्टरमा चाहिँ मैले किन अन्धेका पुत्र अन्धे भने होला, मैले अन्धेका पुत्र अन्धे किन भने होला, यति रियलाइजेसनहरू गराइराख्नु भएको छ कि त्यो चाहिँ वास्तवमा त्यसको एउटा ल्याकिङ पक्ष हो त्यो किताबको। अरू धेरै सुन्दर कुराहरू छन् र त्यस्तै चाहिँ यहाँनिर पनि ठाउँ ठाउँमा भइरहन्छ कि। अनि उहाँले आफूलाई यति धेरै कमजोर चाहिँ नबनाएको भए पनि हुन्थ्यो भन्ने पनि लाग्छ मलाई होइन, किनभने अहिलेको चेतनाबाट हेरे हो नि त यो, त्यस कारणले मलाई त्यो फिल भइरहेको। अनि दिदीसँग सल्लाह गरेर दिदीले उहाँलाई पुर्याउने कुरा भयो र उहाँ चाहिँ आउनुभयो जनकपुर क्याम्पसमा। अनि जनकपुर क्याम्पसमा को कुराहरू छ, ठिक छ, तर घरभन्दा 5 मिनटको दूरीमा छ क्याम्पस भन्नुहुँदाखेरि चाहिँ अनि त्यहाँ वरिपरिको कुराहरूलाई चाहिँ उहाँले एकदमै अजनबी जस्तो गर्नुभएको छ नि। अनि म त्यहाँनिर झुक्किएको थिएँ कि ल त्यही परिवेशमा हुर्केर पनि अनि उहाँलाई चाहिँ किन यो यत्रो क्याम्पस त्यति टाढा, सबै खेल्नै गएको क्याम्पस हुनुपर्ने नि यो बाल्यकालमा जस्तो लाग्थ्यो। पछि त होइन रहेछ, उहाँ विमानमा आमासँग बस्नुहुँदो रहेछ, त्यहाँ पढ्नको लागि मात्रै जानुभएको रहेछ। र त्यो हेलमेटवाला आइपुगिहाल्यो उहाँलाई हस्पिटलमा देखेर, एकदम प्रेम पलाएको पात्र रहेछ होइन। अब त्यहाँनिर पनि उहाँको अलिकति कुराहरू सुमिरनको पाटोमा चाहिँ कम भए जस्तो लाग्यो कि। अब सुमिरन अकस्मात भेट्यो, हात समात्यो उसले त्यो मन्दिरको छेउमा, स्कुलबाट फर्किँदा कलेजबाट फर्किँदाखेरि हुनसक्छ त्यस्तो घटनाहरू त्यो अनि पानी खाउँ है। अनि अलि नाटकीयता धेरै छ कि उपन्यासको कथाको एउटा महत्त्वपूर्ण पक्ष नाटकीयता हो, तर कथानकहरूलाई अलिक छिटो छिटो छोडिदिएर नाटकीयता ज्यादा भयो जस्तो लाग्छ कि। जनकपुर त्यहाँबाट फिल्म हेर्न पाउने, फिल्मको पनि अलिकति असर पर्यो होला सानोको है। अब अलि धेरै समाजशास्त्री त हुनुहुन्छ नै, तर छोड्ने ठाउँमा चाहिँ नाटकीयता अलिक धेरै छ कि, छिटो छिटो चाहिँ नाटकीय कुतूहलता चाहिँ जगाइदिएको छ पात्रहरूलाई चाहिँ, त्यो जगाइदिइहाल्छ कुतूहल, किनभने त्यो आत्मपरक अथवा प्रथम पुरुष दृष्टिबिन्दुमा लेख्दाखेरि कुतूहलता त आउँछ नै, त्यो एउटा प्रवृत्ति हो। तर त्यो कतिमा आफू कटअप गर्ने भन्ने कुराको पनि एउटा हुँदो रहेछ कि। आत्मपरक शैलीमा लेखेको छ, आफ्ना सर्वज्ञ छ, सब कुरा देखेको छ जा, अनि अरू पात्रलाई भन्दा आफूलाई बोधहरूलाई धेरै गरेको। अब ठाउँ ठाउँमा दिदीबहिनीको कुरा आउँछ, दाईको कुरा आउँछ, आमाको कुरा आउँछ, हजुरआमाको कुरा आउँछ, सुमिरनको कुरा आउँछ, भीम त्यही उसको के अरे चिनेकै कुरा आउँछ, अरू साथीहरूका पनि कुरा आउँछन्। तर तिनीहरूलाई चाहिँ अलिक कम प्रस्तुत गरियो कि जस्तो लाग्छ कि मलाई। आफूलाई चाहिँ अलिक धेरै प्रस्तुत गरियो, उनीहरूको रियाक्सनहरू हेरिरहेको छैन क्या त्यहाँनिर, धेरै आफ्नो कुराहरू मात्रै धेरै आइरहेको छ। त्यो शैली हो। फेरि उहाँलाई मैले ल्याकिङ भनेको छैन उहाँको यो, हामीले अरू पात्रलाई धेरै चिन्न पाउँदैनौँ, तर जति पात्र उभ्याउनु भएको छ त्यो पात्रलाई चाहिँ उहाँले त्यो पात्रत्व दिन सकेका भए त झन् कस्तो हुन्थ्यो होला त्यो पात्र। उहाँले ल्याएको सुमिरनलाई बिर्सिन सकिँदैन, चिनेलाई बिर्सिन सकिँदैन। बिचरा त्यो एउटा ललिता आमा कि के भन्ने हुनुहुन्छ, उजेली आमा, उजेली आमा होइन त त्यो छोराले दुःख दिएर हिँडेको उजेली आमा। त्यहाँनिर पनि मलाई अलिकति परिवेशमा चाहिँ पुस महिनामा जाडोमा चाहिँ त्यो पानी जमेको छ कि, फेरि अलिकति पर गएर चाहिँ त्यो खोला सुसाको कुरा गर्नुभएको छ, त्यो मिलाएको छैन कि। पानी जम्यो त्यो कमलाको पानी, अनि उजेली आमाको दुःख चाहिँ त्यो सुसाएको जमेको बनाइदिनु न बरु होइन, कति थियो होला त्यो कमला जस्तै बग्न चाहन्थ्यो होला, तर अहिले यो हिउँले जमेको कमला जस्तो भएको छ भन्दै हुन्छ कि। परिवेशभन्दा बाहिर गएर चेतना बनायो भने त्यो मतलब त्यो बिम्बहरू ल्याउन खोज्यो भने अलिकति अस्वाभाविक हुन्छ कि। त्यो धनुषटङ्कार भएर बित्न लागेको त्यो पात्र छ नि, के अरे त्यो धामी होइन, कान्छा धामी, अब त्यो मर्न लागेको छ अनि उसको स्वाँ स्वाँ आवाज आइरहेछ कि, त्यो स्वाँ स्वाँ चाहिँ उहाँलाई गोबन साँपको स्वाँ स्वाँ जस्तो लाग्छ, मिल्छ र त्यो एउटा स्वाँ स्वाँ चाहिँ गोगन साँप त मान्छेलाई फणा हानेर गर्ने बेलामा चाहिँ स्वाँ गर्ने हो नि त, त्यसरी सुसाएर अगाडि शिकार आएर त्यसलाई खाने बेलामा स्वाँ हुने स्वाँ स्वाँ र मर्न लागेको मान्छेको स्वाँ स्वाँ मिल्दैन नि। स्वाँको आवाज मिल्ला तर अर्थ मिल्दैन क्या। त्यसले हामीले यस्तो कुरामा चाहिँ एकदम सचेत हुनुपर्छ। हामीले उहाँले यति धेरै बिम्बहरू ल्याउनु भएको छ, नयाँ नयाँ बिम्बहरू ल्याउनु भएको छ। यहाँनिर राजकुमारजीलाई देखिरहेको छु मैले, राजकुमारजीलाई देख्दाखेरि मैले उहाँलाई सम्झेको क्या, हाम्रो के अरे फेरि फेरि लेख्ने लेखक बुद्धिसागरजीलाई एउटा इन्टरभ्यू थियो कवि गुरुमा, उहाँ र म नेपाल टेलिभिजनमा बोलाइएको थियौँ। अनि उहाँले चाहिँ कति प्रयोग गर्नु त्यो हजुरआमा जुनलाई, हजुरआमालाई मेरो हजुर बुवाले पनि आफ्नो प्रेमिकालाई त्यही जुन जस्ती भन्यो, मैले पनि आएर त्यही जुन जस्ती भन्छु, कति त्यो हजुरआमा जुनलाई कति बिम्ब ल्याउनु, कति प्रतीक बनाउनु भन्नुहुन्थ्यो कि। त्यो हजुरआमा जुन प्रतिको विद्रोह होइन नि त, हामीले उही पुरानै शैली, हाम्रै पुरानै प्रतीक बिम्बहरू प्रयोग गऱ्यौँ, नयाँ खोजौँ भन्ने हिसाबले भने हो। उहाँले प्रशस्त नवीकरण गर्नुभयो, यति नयाँ ल्याउनु भएको छ नि, तर त्यो नयाँ ल्याउँदाखेरि काहीँ काहीँ चाहिँ त्यो बिम्बहरू नै बिम्बहरूको जालो भइदियो क्या। पाठकहरूलाई मोनोटोनस हुन्छ उहाँको त्यो पढ्दा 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 कहीँ कहीँ त कि यो चाहिँ नगरायो भने पनि सिधै भन्दै पनि हुन्छ नि, कथालाई कथानकमा लगेर कुरुकुरु भन्दै हुन्छ। कविको जस्तो, कविको भन्दा पनि अझ माथि एकदम त्यो चाहिँ ल्याउनु भएको छ।
त्यसलाई उहाँले कहाँ कहाँ एकचोटि हामी कफी खाउँ है सँगै भनेको छु, अनि त्यो बेला म भन्छु मैले औँल्याएको छु, यहाँ रातो मसीले चिन्ह पनि लाग्छ, तपाईँहरूलाई पनि लागेको होला। त्यसैले अस्वाभाविक बिम्बहरू ल्याउनु हुँदैन, भएको भन्दा धेरै ठुल्ठुलो बिम्बहरू पनि हामीले ल्याउनु हुँदैन र अर्थगत हिसाबले चाहिँ एकदम विपरीत बिम्बहरू पनि हामीले ल्याउनु हुँदैन भन्ने लाग्छ। त्यस्तो ठाउँ ठाउँमा भएको छ, त्यो उहाँलाई मैले यहाँ राखेको कुरा। अब उज्यालो पोखिएको दोभान छ अनि महात्मा अन्तर्संवाद। अब त्यहाँनिर भने नि विकृतिहरू कस्तो छ, आफूले कति दुःख गरेर हुर्काएका छोरा बुहारीहरूले नै कसरी घरबाट निस्किनु पर्ने, अब त्यहाँ फर्केर जान, त्यहाँ मन्दिरमा गएर बस्छु भन्नेसम्मको एउटा जिन्दगी दिइरहेका छन् आमाहरूलाई भन्ने कुरा एकदम मिहिन तरिकाले ल्याउनु भएको छ। क्रिटिकल्ली हेर्ने क्षमता असाध्यै धेरै छ। अब टुङ्ग्याउनेतिर गइरहेको छु म। महात्माको अन्तर्संवाद छ कि त्यहाँनिर मलाई अलिकति महात्माको अन्तर्संवाद चाहिँ खालि एकपक्षीय मात्रै भइरहेछ कि जस्तो लागेको क्या। ठिकै छ, आध्यात्मिक चेतना हो, ल्याउनु पर्छ, तर हजुरबुवा हजुरआमा के हजुरबुवाको कुरा आयो अनि हजुरआमाले आफ्नो नभनेको कुराहरू हजुरबुवाले भनिदिनु भएको छ, फेरि त्यो स्वैर कल्पनामा हजुरबुवा पनि आउनुभयो, हजुरबुवाले कुराहरू त्यहाँ राख्नुभयो। हुन त यो शैली हो उहाँको एक प्रकारको। अलिक ज्यादा नै यो महात्माहरूसँगको यो छ नि विश्वास छ कि त्यो आलोचनात्मक हिसाबले त्यो पक्षलाई हेर्नु भएको छैन। सायद त्यो हेर्नु नपर्ने वातावरण भयो होला, तर एउटा लेखकले त्यो दायित्व पनि, हाम्रा भारतदेखि नेपालसम्म अनेक खालका महात्माहरूलाई हामीले भेट्यौँ, त्यो महात्माहरू चाहिँ 100% नै चाहिँ जीवनका ज्योतिहरू हुन् भन्ने हिसाबले जुन प्रकट गर्नुभएको छ, त्यहाँनिर अलिकति प्रश्न चाहिँ उठाउनुपर्छ, क्रिटिकली हेर्नुपर्छ त्यो कुरा चाहिँ। उसले महात्माले छोए पनि भएको छ, महात्माले चाहिँ मुसारे पनि भएको छ होइन। अब यहाँ त्यस्ता महात्माहरूले कति गरिरहेका छन् छोरीहरूलाई होइन, अनि त्यो हुनाले चाहिँ अलिकति मलाई त्यस्तो लागेको। अर्को कुरा मजा लागेको चाहिँ राजेन्द्र विमल सरै होला भन्ने सोचिरहेको थिएँ मैले होइन, यो रचना गरेर पढेको थिइनँ, अनि तर पढ्दाखेरि चाहिँ मलाई ठ्याक्कै राजेन्द्र विमल सरकै त्यो आएको थियो, उहाँले ठ्याक्कै ल्याउनु सक्नु भएको छ। अनि काजल भाइ भन्ने पात्र पनि होइन, उहाँको त्यो अनुलाई काजल भाइ भनेको कुराहरू पनि एकदमै सुहाउँदो गरी ल्याउनु भएको छ। तर त्यो बौलाहा हो यो भन्ने कुरालाई चाहिँ होइन, उहाँ अलि लेखक हुनुहुन्थ्यो अनि यस्तो गर्दाखेरि यस्तो बिचरा हुनु त त्यो भर्खरै 16-17 वर्षमा कलेज गएको मान्छेको दृष्टिकोणबाट हेरेको छ कसरी। तर राजेन्द्र विमल सरको लङ्काकाण्ड जस्तो कथाहरू पढेको, त्यस्ता त्यस्ता कथा पढेको पात्रलाई चाहिँ अलिकति अलिक कमजोर जस्तो भयो कि भने जस्तो कि उहाँले प्रेरणा त दिनुभयो, तर उहाँलाई उभ्याउँदा अझै उहाँको अर्को पाटोलाई चाहिँ पनि उहाँको यो चेतनाले चाहिँ अलिकति कहीँनिर मिल्ने ठाउँमा चाहिँ उभ्याइदिए हुन्थ्यो नि जस्तो पनि लाग्ने कि। एकदमै प्रेरक, उहाँको जिन्दगीमा यत्रो चेन्जै ल्याउने होइन, अनुलाई अर्कै मान्छे बनाउने त राजेन्द्र विमल नै हो, उहाँले त्यो स्वीकार्नु भएको छ। तर जसरी उहाँलाई चाहिँ कथाभित्र पात्रत्व दिएको छ नि, त्यो चाहिँ अलिकति हल्का फुल्का भयो कि जस्तो लाग्छ। हुन त त्यस्तै रसरङवाला नै हुनुहुन्छ उहाँ, तर त्यति मात्रै चाहिँ होइन, लेखकीय व्यक्तित्वलाई अलिकति गर्नु पर्थ्यो कि जस्तो लाग्छ। शिक्षक व्यक्तित्वलाई छ, लेखक व्यक्तित्वलाई अलिकति कमी भयो कि जस्तो मलाई लागेको। त्यसैले हामीले पात्रमा चाहिँ अलिकति अझै एउटा परिचित, स्थापित, प्रसिद्ध पात्रहरूको पात्रत्व बनाउँदाखेरि अलिकति विचार गर्नुपर्छ होला जस्तो लागेको। अब त्यसपछि शान्तिको सन्देश, उज्यालो औँसी र वर्षौँपछि उग्रिएको घाम, तीनवटा छ अन्तिममा गएर। अनि शान्तिको सन्देशमा उहाँलाई पनि यति, हामीलाई पनि त्यही चाहिएको छ कि उहाँको यो उपन्यास पढ्दा पढ्दा अब शान्ति भयो हुन्थ्यो जस्तो लागिरहेको बेला उहाँले पनि त्यही शान्तिको कामना गर्नुहुन्छ। म अब कुनै पनि यो द्वन्द्वमा पर्न चाहन्न, जटिलताबाट बाहिर निस्किन्छु, मेरो मानसिक शान्तिको आवश्यकता छ। त्यसैले म अब यो साधु सन्तहरूको जुन एउटा आमा पनि त्यसमा बाटोमा हिँड्नु भएको छ, बिचमा घरमा यो ऋषिहरू आउँछन्, त्यो ऋषिहरू आउने परिवेश पनि उहाँले पुऱ्याउ दिनुभएको छैन, अलिकति त्यो पनि खुलाइदिनु पाएको भए हुन्थ्यो। एक्कासी आउँछन् अनि आमाले त्यसलाई एकदमै सत्कार गर्नुहुन्छ, मेरो आमामा ऋषिहरूप्रति यस्तो थियो अथवा घरको परिवेश यस्तो थियो भनेर कहीँ भनिदिन पाएको भए हुन्थ्यो कि भन्ने पनि मलाई त्यो लागेको होइन। सबै कुरा पाठकलाई भन्नुपर्ने बुझिहाल्छ नि भन्ने भन्नु होला, सरी त्यसको लागि होइन, तर मैले सिक्वेन्सलाई अलिकति मिलाउँदै जाँदाखेरि अझै पावरफुल हुन्थ्यो कि भनेर मात्रै भनेको हो यो कुरा। अनि जुन उज्यालो औँसी छ नि, त्यो उज्यालो औँसी भन्ने शीर्षक अन्तर्गतकै एउटा पाठ छ, 15 पेजको लामो छ। त्यहाँ उहाँले उज्यालो औँसी कसरी भन्ने कुरामा आफूभित्र चाहिँ त्यत्रो एकदमै उज्यालो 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 भइसक्नु भएको छैन कि अहिले पनि उहाँलाई, हुन त अहिलेसम्म पनि मलाई त्यो कुराले खाइरहन्छ भन्नुहुन्छ उहाँ, त्यो त्यत्रो हृदयमा लागेको घाउ अझै मुटुबाट झिकेर उज्यालो भइहाल्ने त होइन। त्यसले औँसीसँगको उज्यालो हो यो भन्ने कुरालाई ल्याउनु भयो होला। त्यहाँनिर चाहिँ उहाँले एउटा उज्यालो चाहिँ शिक्षालाई लिनुभएको छ उहाँले होइन। उज्यालो औँसी त छँदैछ जगतमा, तर शिक्षाको उज्यालो एउटा सानो झिल्को नै वास्तवमा त्यो औँसीभित्रको उज्यालो भन्ने कुरालाई ल्याउनको लागि चाहिँ शिक्षाकै क्षेत्रबाट आफू फेरि यहाँ पढेर अनि फेरि फर्केर गाउँमै गएर अनि लोकसेवा लडेर फेरि त्यहाँनिर थाई टिचर भएर फेरि प्रधानाध्यापक पनि भएर होइन, यस्तो विभिन्न प्रशासनिक काममा पनि आफूलाई अग्रसर बनाएर लगेको छ। र अनि उहाँ उदाहरणीय पात्र हुनुभएको छ, फलानुको छोरी जस्तो, अनु जस्तो हुनुपर्छ, यस्तो खालको एउटा पात्र त बनाउनु भएको छ, आदर्श हिसाबको छ यो यसको अन्त्य होइन। तर उहाँभित्रको व्यक्तिगत रूपमा हेर्दा चाहिँ फेरि त्यो जुन घुमिफिरी आउँछ, फ्ल्यासब्याकमा घुमिफिरी आउँछ नि उहाँभित्रको त्यो एउटा हीनत्व बोध, पितृरति होइन, त्यो चाहिँ फेरि छँदैछ अन्तिमसम्म पनि। त्यो चाहिँ अब कहिले जान्छ, अर्को उपन्यासमा जान्छ कि हेरौँ। अब त्यो वर्षौँपछि उग्रिएको घाममा के हुन्छ भने एउटा मलाई फोन आएको थियो, अनि म लास्ट कुरा गर्दैछु, मलाई फोन आएको थियो अनि तपाईँले स्कलरसिप दिएर पढाएको छात्रा चाहिँ गोल्ड मेडलिस्ट भएर राष्ट्रपतिबाट पुरस्कार पाउँदैछ अनि भनेको छ। अनि त्यो ठ्याक्कै त्यो केटी आइपुग्छ कि, अनि हुन त उहाँले शिक्षाको बाटो लिनु भएको छ त्यो भनिराख्नु पर्दैन होला, त्यो पात्र पनि एक्कासी नाटकीय तरिकाले आइदिन्छ क्या त्यहाँनिर। अनि त्यो कहिले कहिले स्कुलमा ल्याएर त्यो पात्रलाई उभ्याउनु पाएको भए पनि हुन्थ्यो, अरूलाई त्यसले चाहिँ होइन देखाउनु पाए पनि हुन्थ्यो, उदाहरण दिने जानु पाए पनि हुन्थ्यो। एक्कासी नाटक जस्तो यो फुत्त फुत्त आइने होइन कि, सङ्घर्ष छ नि त उहाँले गरेको सङ्घर्ष जस्तै यो उपन्यास लेख्नको लागि उहाँले बाल्यकालदेखिको सङ्घर्षलाई ल्याउनु भएको छ यहाँनिर होइन, जो उहाँ गर्भबाट बाहिर आइसकेपछि सुन्नुभयो होला, त्यसपछि अनि उहाँले त्यसलाई चाहिँ अर्को शैली बनाउनु भयो होला। त्यो पात्र बन्नको लागि, यो अनु बन्नको लागि यति धेरै तपस्या गर्नुभएको छ भने त्यो पात्रलाई पनि अलिकति परिवेशभित्र ल्याउनु पाएको भए हुन्थ्यो भन्ने मलाई लागेको हो। अब म अन्तिममा के भन्छु भने यो प्रथम पुरुष शैलीमा चाहिँ पनि एकदम आन्तरिक उसमा डेप्थमा गएर आन्तरिक पात्र, यो प्रथम पुरुषको पनि आन्तरिक केन्द्रीय उसमा गएर लेख्नु भएको छ। त्यस कारणले यसमा उहाँलाई कहाँनिरबाट चाहिँ हामीले अलिक कम गरे हुन्थ्यो भन्नै नसक्ने कि हरेक कुराहरू यसरी आउँछ कि त्यो खालको चाहिँ यो कथानक बनेको छ यसमा। अर्को चाहिँ अब स्वर कल्पनाको प्रयोग त हामीले कल्पमा पनि पढेको हो शारदा शर्माको होइन, त्यहाँ चाहिँ अनि ध्रुवचन्द्र गौतमका उपन्यासमा पनि पढेको हो, तर उहाँले अलिक फरक किसिमले लेख्नु भएको छ यसमा। अनि एउटा उपन्यास हाम्रो जुन अतृप्त कि के थियो हाम्रो भुवन ढुङ्गाना दिदीको, त्यसमा पनि गर्भबाट चाहिँ छोरी भएर जन्मौँ होइन, यो भ्रूण हत्या गर्छौँ कि एकदमै दार्शनिक दृष्टिकोण आएको थियो त्यसमा पनि मैले अलिकति हेरेको, तर उहाँको चाहिँ अर्कै पीडाको कुरा हो यो, पिताको हत्याबाट अनि चाहिँ घर परिवार राम्रो भए पनि समाजबाट प्रताडित हुने कुराले चाहिँ उहाँ पहिल्यै एकदम हरेस खाइसकेको पात्र भएर जन्मिएको त्यस्तो कुरा एउटा छ। अर्को चाहिँ अब लेखकतिर आउँछु म। आलोचना गर्ने बौद्धिक अनि त्यो भविष्यवाणी गर्न सक्ने त्यो प्रवृत्ति मैले अघि नै भनिहालेँ। मनोद्वन्द्वको अत्यन्त प्रचुरता छ यसमा, अनि बाह्य द्वन्द्व पनि छ है, आन्तरिक द्वन्द्व मात्रै छैन, बाह्य द्वन्द्व पनि छ यसमा थोरै, तर मनोद्वन्द्व नै यसको मूलमा छ। अब धेरै टिपोटहरू त छ, तर म अब आफूलाई टुङ्ग्याउँछु यहाँनिर। कथावस्तु सुगठित र अव्यवस्थित हुन्छ कि सुगठित हुन्छ, तर उहाँको बिचमा छ कि यसलाई अव्यवस्थित भन्न नि मिल्दैन, यसलाई एकदम सुगठित छ भन्न नि मिल्दैन, बिचतिर उहाँ चाहिँ अगाडि बढ्नु भएको छ। तर अन्तत उहाँको चाहिँ के भन्छ आकर्षण चाहिँ सुगठिततातिरै हो, व्यवस्थिततातिरै हो। अनि अब अनुपात्र यथार्थ छ, फेरि आदर्श चरित्र पनि छ, उसलाई परम्परागत एउटा आध्यात्मिकता, एउटा नैतिक बान हुनु छ होइन, अनि त्यसमा चाहिँ त्यो सबैमा त्यही नै हो हुन त, तर कार्यकारण सम्बन्धबाट जाँदाखेरि चाहिँ त्यसलाई अझ मैले भने नि भन्नुभन्दा देखाउन पाए अझ राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ मैले व्यक्त गरेँ। अनि पात्रहरू चाहिँ परम्परित नै हुन्, तर शैली नवीन गर्नुभएको छ उहाँले। अनि कतिपय सन्दर्भमा चाहिँ त्यही कार्यकारण सम्बन्धलाई अझै राम्रोसँग देखाउन सकेको भए हुन्थ्यो भन्ने लाग्दो रहेछ। अलिकति परिवेश पनि आञ्चलिकता त छ, अनि शब्दहरू साह्रै उहाँले मेहनत गरेर लेख्नु भएको छ है यसमा, त्यो हामीले बोलिरहने भन्दा पनि ठाउँ ठाउँमा शब्दहरू चाहिँ अलिक विशिष्ट खालका शब्दहरूको चयन भएको छ यसमा। मैले यो नोट पनि गरेको थिएँ, यहाँ कता कता छ, म अहिले खोजेर समय बर्बाद गर्न चाहन्न। एकदमै क्लासिकल बेसमा जान चाहेको उहाँको चाहिँ लेखन शिल्प त्यस्तो खालको पनि देखिन्छ। त्यसैले पात्रहरू बोल्दाखेरि सजिलोसँग भन्दा पनि अलिकति त्यो उहाँ पात्र अनुपात्र बोल्दाखेरि चाहिँ अलिकति एकदम विशिष्ट किसिमले नै बोलेको छ। त्यसैले त्यो पात्र चाहिँ सुपर एउटा कन्सियसनेस भएको पात्र हो भन्ने कुरा चाहिँ उहाँको त्यो एकालापबाट चाहिँ पुष्टि हुन्छ। अनि अब यति नै गरेँ अहिलेलाई, भन्ने कुराहरू त धेरै छ यसमा। अब सिद्धान्तभित्र म धेरै प्रवेश नगरिकन भन्नुपर्दाखेरि यो उपन्यास अनिता कोइरालाको एकदम छोटो समयमा जीवनलाई समग्रतामा अनुभव गरेर लेखिएको एउटा उपन्यास भएर आएको छ। यसमा शैलीगत हिसाबले र कथानक पुष्टि गर्नको लागि पात्र विधान गर्नको लागि उहाँले मेहनत गर्नुपर्छ, तर उहाँमा जुन एउटा आलोचनात्मक दृष्टिकोण छ त्यो चाहिँ एकदमै गहिरो गरी छ। छरिएर भन्दा समेटिएर आएको अनिता अब हामीहरू आगामी उपन्यासमा देख्ने अभिष्ट छ र उहाँलाई धेरै धेरै बधाई छ र मलाई यो बोल्ने मौका दिनुभयो बुकाहोलिक्स यो सम्पूर्ण टिमलाई चाहिँ धन्यवाद भन्छु र मलाई यसरी सुनिदिनु भएकोमा एकदमै हृदय त नमन गर्छु।
हजुर, मेरो प्रश्न चाहिँ लेखकलाई नै। एउटा प्रश्न चाहिँ जुन हेलमेटवाला पात्र छ, अलिकति प्रेम जुन उसले एक्सपेक्ट गरेको अनुसार नभएपछि दिग्भ्रमित भएर चाहिँ अलिकति नराम्रो अवस्थामा पुगेको पात्र छ, त्यो पात्रलाई अनुले पछि गएर त्यस्तो एउटा आध्यात्मिक लेभलमा पुगेको, एउटा समाज सुधार गर्छु भनेर लागेको त्यति सशक्त पात्रले फेरि पछाडि गएर उहाँलाई खोजेर फेरि अब आउँ हामी मानव सेवामा लागौँ होइन, मानव सेवा जति ठुलो प्रेम केही छैन, हामी व्यक्तिगत रूपमा तिमीलाई प्रेम गर्न नसके पनि हाम्रो चाहिँ एउटा आध्यात्मिक प्रेममा जान सक्छौँ भनेर ल्याउन सकेको भए यो कस्तो राम्रो हुँदो हो भनेर मलाई लागेको। यसमा चाहिँ लेखकको के छ, एउटा चाहिँ त्यो हजुरआमा हुनुहुन्छ, उहाँलाई चाहिँ बोक्सी भनेर आरोप लगाएर गाउँ निकाला गरेको छ। अब त्यो गाउँ निकाला गरिसकेपछि उहाँले अरू केही पनि देखाउनु भएको छैन। अब अहिले अब त्यो लेखकलाई चाहिँ उहाँ आमाप्रति पनि केही न्याय हुनुपर्थ्यो। अनुपात्रले फेरि पछाडि आफ्नो समाजमा गएर आमालाई खोजेर आमा कहाँ जानुभयो उहाँलाई फेरि चाहिँ गाउँमा ल्याएर गाउँले आफ्नो चाहिँ जुन गलत निर्णय गरेको त्यो स्वीकार्न लगाएर चाहिँ हामीले गलत निर्णय गरेका रहेछौँ भन्न पाएको भए राम्रो हुन्थ्यो कि भन्ने मलाई लागेको। धन्यवाद।
मेरो चाहिँ क्वेसन भन्दा पनि एउटा कमेन्ट। फर्स्ट त गीता म्यामको हजुरको प्रस्तुति एकदमै राम्रो लाग्यो, हजुरले किताबलाई एकदम राम्रोसँग एनालाइज गरेर प्रस्तुत गर्नुभयो। अनि अर्को चाहिँ अनिता कोइराला म्यामको रिभ्यूहरू चाहिँ म बुकाहोलिक्समा पहिलेदेखि एकदम नछुटाइकन हजुरको नाम देख्ने बित्तिकै नछुटाइकन पढ्ने पाठकको हजुरको रिभ्यूको। अनि जब बुकमा हजुरले लेख्नु भएको बुक भन्ने बित्तिकै एउटा सर्टेन एउटा एक्सपेक्टेसन अलिकति मेरो चाहिँ अलिक बढी थियो। अनि किताब बहसकै लागि भनेर पढ्न सुरु गरेँ, अलिक कार्यव्यस्तताले गर्दा कम्प्लिट गर्न त पाइनँ, तर इनिसियल पेजेसमा चाहिँ एज अ पाठक त्यो एटेन्सन ग्रिप गर्न चाहिँ नसकेको अनुभव गरेँ मैले। किताब सकिसकेको छैन, सकेपछि कस्तो लाग्छ त्यो बुकहोलिक्समा मेरो रिभ्यू चाहिँ म राख्छु, तर अहिले एकदम इनिसियल स्टेजमा चाहिँ त्यो एटेन्सन ग्रिप गरेर पढ्ने एउटा हुन्छ भने त्यो होइन पढ्नै पर्छ भनेर अलिकति फोर्स रिडिङ जस्तो भइरहेछ मलाई चाहिँ। यो चाहिँ मेरो because personally हजुरको एकदम त्यो लेखनको एउटा प्रशंसक भएको नाताले हजुरबाट एकदम हाई एक्सपेक्टेसन थियो र आगामी दिनहरूमा चाहिँ हजुरलाई एउटा मेरो कमेन्टले चाहिँ सुधार गर्ने ठाउँ मिलोस् भनेर एउटा कमेन्ट मात्रै हो म्याम। Thank you.
पहिले अब प्रश्नमै गएँ। राधिका कल्पित म्यामले सोधेको प्रश्नमा मलाई बडो रमाइलो लागिरहेछ कि उज्यालो औँसी मैले पूर्ण बनाएँ, एकदम सिङ्गो साङ्गो पाङ्गो छ भनेर म दङ्ग परेको थिएँ। आजको विमर्शले त मेरो नयाँ चेतना खुलो। यस्तो विमर्श पो हुनुपर्दो रहेछ त। एउटा लेखकको चाहिँ चेतना स्तरलाई अझ फराकिलो पारिँदो रहेछ। यो सिङ्गो थियो, यसभित्र त यो शक्तिको प्रयोग गरेर सिद्धान्त दृष्टिबिन्दु लगाएर त यसलाई त झन् सुन्दर पार्न सकिँदो रहेछ। त्यसको लागि सबभन्दा पहिले गीता म्यामलाई म एकदम आभार प्रकट गर्छु, किनभने मैले सोच्ने दृष्टिकोण नै अहिले म छरपष्ट आफ्नै उज्यालो औँसीका पुरा पात्रहरूसँग त्यो भूगोलमा म पुगेको छु, कहाँ कहाँ मैले चाहिँ ल्याक मेरो रहेछ त भन्ने लाग्यो। अर्को के सोचेँ भने राधिका म्यामको प्रश्नले म खुसी भएँ। एउटा कृति भनेको त आविष्कार गर्ने हुनुपर्ने रहेछ नि त। यो कृति पूर्ण त कहिले पनि हुँदैन, म पूर्ण हुँदै हुन्न, मैले देखेको सत्य पनि त्यो सत्य हुँदैन। सत्य त एउटा चाहिँ प्राकृतिक सत्य सत्य हुन्छ, ध्रुव सत्य, नत्र यो हामीले सिद्धान्त विचार दृष्टिकोण भनेको पनि परिवर्तन भइरहँदो रहेछ। यदि मैले उजेली आमाको कथा सम्पूर्ण लेखा भए राधिका कल्पित म्यामले त्यस्तो राम्रो प्रश्न उठाउनै पाउनुहुन्न थियो नि। अनि कृति त यस्तो हुनुपर्दो रहेछ, सिर्जनात्मक होस् के। मेरो उज्यालो औँसी पढेर त कम्तीमा बाध्य हुनु भने त त्यो उजेली आमा कहाँ गयो होली, किन गइन लेखक, त्यो त मैले पाठकलाई छोडिदिएर छु। अर्को यहाँबाट त विनिर्माण हुने रहेछ, विनिर्माण हुने रहेछ। अब मलाई त्यसमा चाहिँ मैले चाहिँ कमजोरी त होइन रहेछ, यो त मेरो त बलियो पक्ष रहेछ। चाहिँ एउटा पाठकलाई नै लेखक बनाउन सक्ने रहेछ नि त उज्यालो औँसीले। उज्यालो औँसीले त पाठकलाई लेखक बनाएन त। यदि यहाँ परिपूर्ण भएको भए त नसोच्नु न केही गर्नु, सम्म सिनेमा हेरे जस्तो हुने थियो। यो ल्याक त चाहिँदो रहेछ भन्नेमा म पुगेँ गीता म्याम। यो त खाल्टाखुल्टी नभएको भएदेखि त, कमी कमजोरी नभइदिएको भएदेखि त यो प्रश्न पनि हुँदैन थियो, यो बहसको औचित्य हुँदैन थियो, म पूर्ण विराम लगाएपछि अगाडि बढ्नै सक्दिनँ थिएँ। त्यसकारण यो खाल्टाखुल्टी, यो अभाव यो कृतिमा भएकोमा म खुसी भएँ। अब अर्को हेलमेटको कुरा, हेलमेटको कुरालाई पनि पाठकको दिमाग सिर्जनात्मक बनाउन सको उज्यालो औँसीले, त्यसमा पनि म सफल भएछु। पढेर आनन्दले सिनेमा हेरे जस्तो अनिता कोइरालाको त्यो हेलमेटवाला के भएछ भनेर एकदम सुखद मिलन भएको भए त त्यो सिर्जनात्मक हुँदै हुँदैन थियो नि पाठक। भनेपछि यस्तो कृतिहरूले चाहिँ यस्तो विमर्श हुनुपर्ने रहेछ। यो समीक्षकहरू र पाठकलाई मैले छोडिदिएको भनेर अहिले थाहा पाएँ मैले पनि। अरू पनि केही छ भने भन्छु। यताको क्वेसन त्यो हजुरले कमेन्ट गर्नुभयो, त्यो पनि म सिक्दैछु नि त, सिक्दैछु, अगाडि हिँड्दैछु।
पक्कै पनि ममा अब चाहिँ युवा पुस्ताले उज्यालो औँसी पढेर त्यो भन्दा मलाई अब जिम्मेवारी पनि भयो, आँखा पनि खुल्यो होइन। कहाँ कहाँ अब मान्छेले लेख्दै जाँदा ए सर्वज्ञ मैले त सबै ठ्यापठुप राम्रो पारेको छु भनेको थिएँ। यो समीक्षा हुनुपर्छ, यो उज्यालो औँसीको समीक्षा आउनुपर्छ। समीक्षकहरूले अझ म त राजकुमार बानिया सरबाट के आउला भनेर आश गरिरहेको छु, कस्तो कस्तो आउला, मैले सिक्न मलाई राजकुमार सरले दिनुहोला कि नहोला। म त अध्ययन पठन र सिक्ने क्रममा छु भने चाहिँ यो पक्कै पनि राजकुमार सरले पनि मलाई बाटो देखाउनुहुन्छ, कुन कुन ठाउँमा म चिप्ल्या छु, कुन कुन ठाउँमा मैले कस्नुपर्छ भने चाहिँ म आगामी दिनमा बहिनीले भनेको जस्तो मैले कोसिस गर्दैछु, लेख्दा लेख्दै यसरी आएको हुँ, अझै जान्छु। अरूले।
नमस्कार, मैले किताब पढेको छैन, त्यसैले म किताबमा चाहिँ प्रश्न सोध्दिनँ। म अहिले गीताजीलाई प्रश्न सोध्छु। मैले आएर सुन्दाखेरि मैले के सोचिरहेको थिएँ भने किताब आत्मसंस्मरण अथवा आत्मकथा हो, किनभने उहाँले जीवनसँग जोडेर, लेखकको जीवनसँग जोडेर यस्ता वास्तविक यथार्थ भोगाईहरूको कुरा जस्तो कुरा गर्नुभयो र साथै साथै त्यसमा चाहिँ स्वयं कल्पनाहरूको पनि कुरा गर्नुभयो। तर अन्तमा आएर यो उपन्यास हो भन्नुभयो। उपन्यास हो भने त्यसलाई लेखकको जीवनसम्म कति जोड्ने, यो चाहिँ फेरि एउटा खतरा हुन सक्छ कि सक्दैन? किनभने यसको उदाहरण म के दिन्छु भने घनचक्कर पढ्दाखेरि धेरै पाठकहरूले के भन्थ्यो भने अब म पात्र आत्मसंस्मरण प्रथम पुरुषमा लेखिएको घनचक्कर, विश्वविद्यालयको कुरा, गुरुका कुरा, अनुभवका कुरा, तर चाहिँ त्यो पढ्दै जाँदा जेल गएको पनि कुरा छ के। अनि कति पाठकले चाहिँ यो लेखक त जेल गएको त थाहा नै पाइन भन्ने खालको प्रश्न, साँच्चीकै जेल गएकै हो त भनेर पनि सोध्ने। अनि त्यहाँ श्रीमतीको पनि कुरा छ, श्रीमती अलि रिसाहा यस्तो यस्तो, अनि त्यो श्रीमतीलाई मसँग जोडेर पनि वास्तविक जीवनमा यसरी तालमेल खोज्ने। तपाईँले अहिले भन्दा पनि उहाँ अनिताजीको जीवनको कुरा र साँच्चीकै फेरि उपन्यासको कुरा गर्दाखेरि वास्तविक जीवन र एउटा पात्रको कुरा गर्दाखेरि त्यहाँ डरलाग्दो सिचुएसन हुन्छ कि हुँदैन? किनभने पात्र भनेको काल्पनिक नै हो र जीवन, आफ्नो जीवनको कथा लेख्ने हो भने त्यो मेमोयर भनौँ, आत्मकथा भनौँ, त्यो चाहिँ यथार्थ नै हुन्छ। त्यसको बिचमा केही छ कि छैन?
उपन्यास पनि पढ्दाखेरि अनि मलाई पनि त्यस्तै लागेको थियो। मैले रचना गर्व पहिला पढिनँ अनि उपन्यास नै हो भनेर पढेँ। अनि तर जब उहाँले पहिलो रचना गर्व राख्नु भएको छ त्यसमा र अनि त्योभन्दा अगाडि चाहिँ रघु बुवालाई चाहिँ नै समर्पण गरेको भनेपछि त्यो हत्या भएको पात्र अनि उहाँको रचना गर्वको कुरा र त्यो के कुराले उहाँलाई उपन्यास लेख्नलाई प्रेरित गर्यो, यो सत्य घटनामा आधारित हो भन्ने कुरा चाहिँ उहाँले खुलासा गरिदिनु भएको हुनाले यो सत्य घटनामा आधारित चाहिँ हो रहेछ। तर फिक्सनल कसरी बनाउनु भयो भने अनु भन्ने पात्रलाई हुबहु राख्नु भएको छैन। अन्तिमतिर गएर उहाँले चाहिँ 17 वर्षमा बिहा भएकी अनु नभएर अर्कै अनु जो चाहिँ अविवाहित पात्रको रूपमा रहेकी छ। त्यसैले यो फिक्सनल बनाउनको लागि जुन एउटा प्रेरणा भूमि भयो त्यो चाहिँ उहाँले आफ्नो वास्तविक जीवनबाट लिनुभयो। र एउटा पात्र बनाउनको लागि 7वटा, एउटा डानियल बनाउनलाई मैले 7वटा पात्रहरूलाई गालेको छु भनेर इन्द्रबहादुर राईले भन्नुभयो जस्तै उहाँले पनि एउटा अनु बनाउनको लागि चाहिँ धेरैजना पात्रहरूलाई चाहिँ गाल्नुभएकै छ म्याम। त्यसैले आधा बाटोलाई जसरी हेरिन्छ नि, म पनि यो उपन्यासलाई त्यसरी हेर्न चाहिँ बाध्य भएँ कि होइन, त्यो उपन्यास हो कि धरावासी दाईको जीवनी हो। यो अनुको कथा चाहिँ पनि त्यस्तै त्यस्तै भयो, तर वास्तवमा जहाँनिर आत्मकथाले भन्न सक्दैन त्यहाँनिर चाहिँ उपन्यासमा पात्रहरूले भन्न सक्ने हुनाले त्यो सुरक्षित बाटो नै अपनाउनु भएको होला अनुले भन्ने मलाई लाग्छ। हस् म्याम, धन्यवाद।
म हरिविनोद अधिकारी। मैले त्यो किताबको पहिले एउटा आलोचनात्मक एउटा अनलाइनमा दिइसकेका पनि थिएँ, तर आजको यो प्रसङ्गमा चाहिँ गीताजीले जुन भन्नुभयो बडो राम्रोसँग उहाँले चिरफार गर्नुभयो। साँच्ची भनौँ भने अनिताको यो जीवनी जस्तो पनि भयो। मैले कतिपय खोजेँ, अरे मैले त उपन्यास पहिले विमोचन भएको दिन किनेर लिएर गएँ र मेरी श्रीमतीलाई दिएँ, किनभने रघुनाथजी उसको मामा अनि बहिनी, अनि उसले चाहिँ त्यो किताब पढी, मेरी बुढियाले त नै भनौँ है म, मेरी बुढीले पढिसकेपछि उसले अनितासँग कुरा पनि गरिन्। त्यहाँ उसले इतिहास पाई, आफ्नो मावलीको इतिहास पाई। भनेपछि यो इतिहास पनि रहेछ। अलिकति चाहिँ रघुनाथ काका मामा भन्थेँ म, रघुनाथ मामाको पनि छ त्यहाँ। र अनुपात्रले जुन किसिमले आफूलाई अब देख्दै नदेखा बाउलाई चाहिँ गर्भबाट भ्रूणबाट छलफल गरेको र तर इतिहास छ। जनयुद्धको बारेमा यहाँ अघि कुरा आयो। जनयुद्धको सुरुवातको पहिलो मार्मिक पक्ष भनेको रघुनाथ मामाको हत्या थियो। हामी यसरी बुझ्छौँ, हरिहरजी र मैले त्यसरी बुझ्छौँ। हरिहर बिरेजी पनि ती हुनुहुन्छ त्यहाँ है, एउटा लेखक पनि पत्रकार पनि। त्यो हाम्रो सिन्धुलीमा सुरुवात गरिएको थियो।
त्यो सुरुवातको पहिलो पाइला हुनाले सायद त्यो अनिताले त्यो कुरालाई प्रष्ट रूपमा भन्न किन खोजिरहन् भने अब मेरो बालाई हत्या गरेर नै सुरु भयो जनयुद्धको प्रारम्भिक रिहर्सल भनेर भन्न त उनलाई गाह्रो भयो। तर हामी चाहिँ त्यो बेलादेखि भोग्दै आएका जुन पात्रहरू छौँ त्यसले चाहिँ के देख्थ्यौँ भने तिनै पात्रहरूले नै जनयुद्ध गरेका हुन् पछि, जसले रघुनाथ मामामाथि आक्रमण गरे, हत्या गरे र सामन्ती भने। हामी चाहिँ फेरि इतिहासमै गएँ म, त इतिहास पनि यहाँ बोलेकै छ, तर इतिहास सबै ठ्याक्कै किन बोल्दैन भने यो अब अनुपात्रले अनेक कुराहरू उपन्यास बनाउनका लागि अलिकति तानतुन पनि गरियो, कतिपय कुराहरू राखियो, सिमरन पनि त्यही बाटोमा आयो होला होइन, कति पात्रहरू आए, धामी झाँक्रीहरू पनि आए, सबै आए, भीमान पनि आयो, जनकपुर पनि आयो, तर पनि यो मूलत इतिहासमै आधारित छ। र कतिपय त्यो बेलाको रघुनाथ मामाको, म मामा भन्थेँ, रघुनाथ मामाको हत्या कसरी भयो होला भन्ने कुरा पनि छ र त्यहाँ एउटा इतिहास छ महात्माको बारेमा धेरैले बुझ्ने कुरो पनि भएन। मेरो बुढियाले पढ्दै गएपछि त्यो महात्मा हेरिसकेपछि भनी बल्ल हजुरबाको कुरा पनि आएछ भनेर, है हजुरआमाको कुरा पनि आएछ भनेर। होला नहोला, अब हजुरआमासँग सोध्ने हाम्रो हिम्मत थिएन। जुन महात्माले जुन कुरा भने नि मलाई यसो यसो गरेर म हिँडेँ, अहिलेसम्म हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन, हुनुहुन्छ अहिलेसम्म अनिताको विचारमा हजुरबा हुनुहुन्छ, किनभने जबसम्म भेटिँदैन नि तबसम्म। भनेपछि यो सत्यमा आधारित पनि छ, हामीले चाहिँ त्यसरी हेऱ्यौँ। अनि अर्को चाहिँ धेरै स्वैर कल्पना छ, किनभने एउटा भ्रूणले विचरण गर्छ, मधुमालतीको कथा भन्नुभयो तपाईँले, भ्रूणले विचरण गर्छ। त्यस कारणले म के भन्छु भने यसमा धेरै सुधार गर्ने कुरो त आएन, तर इतिहासको गर्भमा छ, यो इतिहासभित्रै छ। मैले चाहिँ आफूले हामीले जे भोग्यौँ त्यो इतिहास, त्यो देखेको इतिहास चाहिँ इतिहासभित्रै यो बनेको छ। र यो भित्रको पीडा, यहाँ बहिनीहरू छोरीहरू पनि छन् होइन, बहिनीहरू छन्, मामाका छोरीहरू, र उनीहरूले त्यो पीडा आजसम्म पनि कसरी बिर्सिने कुरा छैन है। मेरो हजुरबालाई पनि, मावलको हजुरबालाई पनि हाम्रो नेपाली कङ्ग्रेसका साथीहरू जुन बेलामा ऊ थिए, भूमिगत भएर मान्छे गर्दै गएको थियो, मेरो हजुरबालाई मारेको। मेरो आमा अन्तिमसम्म पनि रुँदै हुनुहुन्थ्यो, किनभने कालगतिले त बाघ होइन, आए झ्याप्पा हाने, गोली हाने, मारे। त त्यो भावना चाहिँ मलाई लाग्छ न अनितालाई, न अनिताका दिदीबहिनीलाई, न अरू बाँकी जो हामी नजिकका मानिसहरू कसैलाई छ। बच्चुजी गइसक्नुभयो, त्यो हुनाले बच्चुजीलाई भन्थेँ होला, अब उहाँले किताब पनि पढ्नु भएको रहेछ, त्यसले गर्दा उहाँले भन्ने कुरा पनि भयो। तर मलाई चाहिँ के लाग्छ भने गीताजीले चिरफार गर्नुभयो, बडो राम्रोसँग गर्नुभयो, मैले पनि आफ्ना ढङ्गले गरेँ, तर यो इतिहासमा आधारित छ भनेर चाहिँ मैले आफूले चाहिँ यो उज्यालो औँसी त हो, आशा हो, आशाको किरण त अब सधैँभरि रोएर त बस्ने कुरो पनि भएन, त्यो आशाको किरण त आयो। तर मलाई लाग्छ अब आउने जति पनि रचनाहरू होला, अनिता वा अनिताका दिदीबहिनी बिमुहरू सबैको जसको आउला, त्यो त पक्कै नै बिम्बको रूपमा या छर्लङ्गिएर आउँछ भन्ने मलाई लाग्छ। यति भन्दै अनिताका आगामी दिनमा आउने जति पनि विनिर्माणहरू आउलान्, ती विनिर्माणमा कहीँ न कहीँ पिता माता भिमान आउला भन्ने मलाई लाग्छ। धन्यवाद।
त्यतिकै भन्नु, त्यतिकै भन्नु।
यतापट्टि हो यहाँ। म प्रकाश तिवारी। मैले उज्यालो औँसी पढ्ने मौका चाहिँ जुन पाएको छैन, म पढिसकेको छैन। त्यो भएर भित्र पसेर चाहिँ मैले चाहिँ साङ्गो पाङ्गो कुरा गर्न मैले सक्दिनँ। यहाँ सुनेको आधारमा मैले केही कुरा भन्ने हो। एउटा चाहिँ मलाई के लाग्छ भन्दाखेरि म पनि यसो लेख्छु, हामी हरेक व्यक्तिभित्र पर्फेक्टनेसको खोजी गर्छौँ, व्यक्ति मात्रै होइन कृतिमा पनि। यो पूर्ण हुनुपर्छ, 100% हुनुपर्छ, अझ ठाउँ छ भने 100 भन्दा पनि माथि जानुपर्छ भनेर त्यो सोच्छौँ। तर यथार्थ के त भन्दाखेरि यो ब्रह्माण्डमा भनौँ या संसारमा भनौँ कुनै यस्तो चिज छैन जो 100% होस्। Nothing is perfect. त्यो भएर अब त्यति हुँदा हुँदै पनि एउटा लेखकले जे कुराहरू उठेका छन् त्यसलाई सकारात्मक हिसाबले लिनुपर्छ र आगामी उसमा चाहिँ त्यसलाई चाहिँ राम्रो परिमार्जित गर्दै लानुपर्छ भन्दै उहाँलाई चाहिँ यो नयाँ कृतिको लागि धन्यवाद दिन चाहन्छु।
हेलो, मैले चाहिँ बुक चाहिँ पढेको छैन, तर गीता म्यामले उठाएको मुद्दामा चाहिँ जस्तै आमाले छोरीलाई इम्पावर गरेको कुरा छ नि, त्यो चाहिँ म जे होस् मेरो हजुरआमाले चाहिँ पढ्न पाउनु भएको थिएन। उहाँको चाहिँ जम्मै भाइहरूलाई चाहिँ स्कुल पठाइन्थ्यो, तर मेरो हजुरआमालाई चाहिँ पठाइन्थेन। अनि त्यो कारणले गर्दा चाहिँ मेरो हजुरआमाको मन चाहिँ एकदमै पोल्थ्यो के। अनि पछि चाहिँ मेरो मम्मी भइसकेपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ मम्मी चाहिँ 10सम्म गाउँकै स्कुलमा पढ्नुभयो। त्यसपछि चाहिँ त्यहाँ चाहिँ पढाउने चलन थिएन। अनि यो सुन बेचेको कुरा भन्नुभयो नि, मेरो हजुरआमाले चाहिँ ठ्याक्कै आफ्नो गरगहना बेचेर चाहिँ कसैलाई पनि नभनिकन चाहिँ मेरो मम्मीलाई चाहिँ थप उच्च शिक्षाको लागि चाहिँ उहाँले चाहिँ पढाउनु भयो के, आफ्नो सुनहरू बेचेर। अनि मेरो हजुरआमाको लागि चाहिँ सबैभन्दा ठुलो एचिभमेन्ट चाहिँ उहाँको छोरी सरकारी जागिरे हुनु, त्यही नै थियो। सो त्यो चाहिँ मेरो हजुरआमाको लागि चाहिँ सबैभन्दा ठुलो एचिभमेन्ट थियो, त्यही नै हो। Thank you.
यहाँ यो म्याडमले लेखेको एउटामा चिनेको चिनो भन्ने छ यो एउटा शीर्षक। त्यहाँ चाहिँ उहाँको परिवारले चिनेको परिवार, चिनेको भन्नाले कान्छा दाईको परिवारलाई एकदम रेखदेख गरेको, संरक्षण गरेको, अनि आमाले पनि कान्छाको मृत्यु हुँदाखेरि आमाले हात समातेको, आफ्नो बच्चा आफ्नो त्यो तिमीहरूको परिवार चाहिँ मेरो जिम्मेवारी भयो, मेरो आँगनमा तिम्रो बच्चाहरू टुहुरा हुने छैनन् कान्छा, पिर नगर भनेर आमाले आश्वासन दिनुभएको छ होइन। त्यस्तै राखेको। फेरि सबै आफ्नो घर मिठो चोखो पाक्दाखेरि चिनेलाई कान्छीलाई नछुटाउने छ। यहाँनिर अलिकति म दुई तिनचोटि पढ्दाखेरि त्यहाँ दुई तिनचोटि अडिएँ के छ भने उहाँ कान्छी दिदी के अरे रानीबासतिर गइछन्, कान्छी दिदी रानीबासतिर, अनि फेरि चिने पनि त्यति बाहिर कता गइछन्। अनि आइन्, आइसकेपछि अनि अनुको दिदीले चाहिँ एकदम मिठो चाम्रे पकाउनु भएको छ, गोलभेडाको पिरो अचार पनि बनाउनु भएको छ, काउलीको तरकारी पकाउनु भएको छ होइन। अनि चिनेलाई र चिनेको आमालाई कान्छीलाई भनेर एउटा कचौरामा भाग राखेर छुट्याइएको पनि छ, चिना राखेको छ भन्नुभएको छ कि त्यहाँ। अनि ती कान्छी बजै आउँछिन्, अनि आएर अनि उहाँ चाहिँ कान्छी बजै बाहिरै दलानमा बस्छिन्, अनि उहाँ दिदीबहिनीहरू चाहिँ त्यो दिदीले पकाएको मिठो चाम्रे त्यो खान भनेर भित्र जानुहुन्छ। त्यहाँ भित्र गइसकेपछि अनि खानुहुन्छ। कान्छी दिदीले के भन्छन् भने मलाई अलिकति यो चिनेलाई चाहिँ फुको भात मन पर्दैन, दाजु दिदी के अरे भाइ बहिनीले यो फुको भात खाएको मन पर्दैन, त्यही भएर अलिकति गुन्द्रुक दिनुहुन्छ कि भनेर कान्छीले भन्छिन्। अनि त्यसपछि त्यो भन्छिन्, अनि त्यो भनेपछि उहाँ दिदीबहिनी उहाँ खान जानुहुन्छ कि दिदीले कति मिठो पकाइरहेछ खाएको भन्नुहुन्छ। तिनी बाहिर दलानमा बसिरहेकी छन्। अनि खाँदाखेरि अनि त्यो दिदीलाई छुट्याएको भाग त्यो त्यसलाई आएर आऊ यहाँ यो तिम्रो भाग यहाँ छ, तिमीले पनि यो खाऊ न हामीसँगै खाउँ भनेको भए त्यहाँ राम्रो हुन्थ्यो होला नि है। उसलाई दिएकै छैन, दिदीबहिनीले खानु भएको छ कि त्यहाँ मजाले खानु भएको छ। अनि उहाँ आमासित त्यो माग्नुहुन्छ, सिन्की माग्नुहुन्छ भात खानालाई, भरेलाई त्यो तिउन केही भएन, तिउनको लागि सिन्की दिनु, म यो सिन्की लान्छु र उमाल्छु त्यसैसित खाउँला भनेर बाहिर बस्छिन्। सिन्की लिन गएको बेलामा आफ्नो आमा फेरि त्यो ढुकुटीमा चोट लाएर रगताम्य हुनुहुन्छ होइन। त्यहाँ आफ्ना दिदीबहिनीले फेरि त्यो उसले कान्छीले के भन्छन्, आ त्यो ढुकुटीमा को लोट्यो भनेर उहाँले सोध्नुहुन्छ। कान्छीले फेरि है कहीँ वस्तु भाउहरू चल्यो होला नि यो केही होइन भनेर ऊ त्यही बाहिर बसिछन्। आफ्नो दिदीबहिनीले भित्र मजाले पिरो अचार त्यो खाइराख्नु भएको छ। उसलाई चाहिँ खानको लागि तरकारी छैन, गुन्द्रुक मागिछन् उनले होइन। ल आऊ कान्छी दिदी यहीँ सँगै बसेर खाउँ हामीले होइन, सँगै खाऊँ, तिम्रो भाग पनि यहाँ छुट्याएर राखेको छ भनेको भए उनलाई सिन्की उमाल्न पर्थेन होला नि त्यहाँ होइन, त्यही तरकारीले हुन्थ्यो होला। अनि सबै मिलाउनु भएको त्यहाँ, आफू पनि त्यो कान्छीलाई त्यहीँ बोलाएर सँगै खाएको भए हुन्थ्यो होला नि भनेर म दुई तिनचोटि पढ्दाखेरि त्यहाँ अड्किएँ के उसले त खाना राखिदिएको छु भन्ने, फेरि आफू दुई बहिनीले मात्रै खाने त्यहाँ, त्यो चाहिँ सिन्की माग्ने, ऊ बाहिरै बसेकी छन्, उसलाई बोलाइएको छैन होइन, त्यहाँ बोलाएर तिनलाई पनि खाना दिएको भए हुन्थ्यो होला भन्ने भयो क्या
त्यहाँ भन्ने प्रश्न कान्छी र चिने मात्रै छैन नि त, कान्छीको परिवार बेग्लै पकाएर खान्छ, अनि त्यही भएर सिन्की मागेकी हुन् कान्छीले, उसको अरू छन् नि त सन्तान।
होइन। अनि मलाई चाहिँ त्यहाँ बोलाएर तिनलाई त्यही बाहिर बसेको बेलामा त खाना दिएको भए हुन्थ्यो नि भन्ने।
घर उसले पकाएर खाने त ऊ कान्छी र चिने मात्रै नभएर उसको त परिवार सिङ्गो छ नि त, त्यो परिवार त सँगै खान्छौँ भनेर त काहीँ उल्लेख छैन। अनि पक्कै पाठकको दिमागले सोच्नु पर्यो नि यिनीहरूको भान्सा बेग्लै रहेछ भनेर। अनि उसको भान्सा बेग्लै छ, एकजना पात्रले मात्रै खान्छ सँगै चाहिँ। त्यही हो।
नेपाली साहित्यमा लेखकले पाठक निर्माण गर्दैछ कि पाठकले लेखक निर्माण गर्दैछ? किन भन्दाखेरि हामी जस्तो साहित्यहरूमा पनि अब समीक्षा समालोचना यताउता सुन्छौँ, अनि त्यो सुन्या भरमा पढ्छौँ, त्यो सुनेअनुसार चाहिँ हामीलाई चित्त बुझिरहेको हुँदैन। उसैले हामीले जस्ता राइटरलाई पनि प्रायोरिटी दिएर वा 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 गर्दै गएर लेखकलाई चाहिँ त्यति भए पुग्छ भनेर हामीले रोकिदिएका छौँ कि या सन्तुष्टि भएका छौँ कि हाम्रो पाठक कमजोर छ कि लेखक कमजोर छ। अनि अर्को कुरा, हाम्रो नेपाली साहित्यमा चाहिँ घटना मात्रै लेखिने हो कि अब चाहिँ यो विश्व चेतना कहाँ कहाँ पुगिसक्यो, हामी यस्तो सामान्य कुरामा भुल्ने हो कि हाम्रो यतिमै भुलेर पुग्ने हो कि हाम्रो पुग्नुपर्ने बाटो धेरै टाढा छ? दिदी, मलाई यो चाहिँ प्रश्नको उत्तर चाहिँ चाहिएको छ।
अनिता बहिनीले नै भनिसक्नु भएको छ त्यहाँनिर है, बाटो टाढा छ पुग्नुपर्ने, हामी अल्मलिरहेछौँ। समालोचक पनि त्यही हो, कृति राम्रो आयो भने समालोचक पनि अलिकति स्पष्ट भएर जान्छ, कृति आएन भने समालोचक पनि के गर्ने होला भनेर बस्छ कि पुरपुरोमा हात लाएर। अब पहिला लेखकै हो मेरो विचारमा चाहिँ, समालोचक त पछि आयो कि होइन। अब लेखकले समालोचकलाई कति सुन्छ भन्ने पनि कुरा हो। हिजोआज हामी सबैजना एकदमै समालोचक भइसकेका छौँ होइन, हामी सबै नै पाठक एकदमै के भन्छौँ सुसूचित छौँ कि आलोचनात्मक दृष्टिकोण राख्न सक्ने भइसकेका छौँ। त्यसैले आजको पाठक समालोचक पनि हो भन्छु म। त्यस कारणले गर्दा लेखक पनि समालोचक पनि हो, लेखक स्वयं पनि समालोचक हो। त्यसैले अनिता बहिनीले साह्रै राम्रो प्रश्न उठाउनु भएको छ। हामीले पाठकले चाहिँ लेखक बनाउँछ कि लेखकले चाहिँ पाठक बनाइरहेछ है भन्ने कुरा, यो दुइटै हो, परिपूरक सम्बन्ध हो। लेखक पाठक बिना अधुरो छ, अनि दुवैको आपसी सम्बन्ध त एकदम ब्यालेन्समा जानुपर्ने हो। एउटा कमजोर हुने बित्तिकै अर्को चाहिँ अगाडि बढ्छ भन्नै सकिँदैन, त्यो केही क्षणको लागि बढ्छ होला आफ्नो ग्रुपिजम हुन्जेल। समग्रमा विश्वचेतना लिएर अगाडि बढ्यो भने र समग्रको चित्त बुझाउन सक्यो भने समग्रको चित्त कहाँनिर बुझ्छ भन्ने पनि फेरि आफ्नो एउटा छ पोइन्ट होइन। त्यस कारणले आजको समयमा सबै व्यथिति नै व्यथिति छ। त्यसैले लेखनबाट हामीले चाहिँ थिति ल्याउनुपर्छ। केमा थिति भन्दाखेरि चाहिँ पाठकले बोल्ने कुरा र लेखकले बुझ्ने कुरा, लेखकले बोल्ने कुरा र पाठकले बुझ्ने कुरा बिचको चाहिँ सामञ्जस्य हुनको लागि चाहिँ हामीले अवेर भएर जानुपर्छ भन्ने कुरा त अनिता पन्थी जस्तो सचेत लेखक होइन, अनि यो इन्टरेक्टमा भाग लिने मान्छे हामी कतिले चाहिँ उहाँको प्रश्नले चाहिँ ए है त भन्ने एउटा झस्कायो नि त। त्यसले गर्दाखेरि कम्प्लिट केही छैन। अहिले हामी जे जीवनको व्यथितिमा छौँ त्यो व्यथितिले हामीलाई चाहिँ अल्मल्याएकै छ, तर हामी त्यहाँबाट निस्केर अगाडि बढ्ने भन्ने बारेमा पनि सचेत रहेछौँ। यो तपाईँ आफै एउटा उदाहरण हुनुहुन्छ। धन्यवाद।
बोल्छु ल, दुई लाइन। अब अहिलेको एकदम जाजल्यमान लेखिका हाम्रो अनिताजी, उहाँलाई बधाई छ। अब हामी कहाँ त अब नपढिकन पनि क्वेसन गर्ने हैसियत छ हाम्रो त होइन। हामी त खतरा मान्छे हो, नेपाली हो, सबै लेखक हो, सबै कवि हो, सबै समीक्षक हो हामी होइन। हामीलाई केही त्यस्तो टेक्स्टभित्र पस्नुपर्ने कुनै दरकार छैन। तर मलाई के लाग्यो भने अहिले हाम्रो विदुषी हाम्रो गीता त्रिपाठीजीले यति राम्रो मिहिन विश्लेषण गर्नुभयो, यति धेरै मिहिनेत गरेर किताबमै त्यति धेरै पाना छ, तपाईँले चाहिँ लेख्नु भएको छ किताबमा सबै, यति धेरै कुरा किताबमा अटाइदिनु भएको छ, खाली पाना रहेछ, ठिक छ, त्यो राम्रो कुरा हो। है तपाईँले त्यो उपन्यासको विश्लेषण गर्दै जानुभयो अनि त्यो मुख्य पात्र चाहिँ के अरे अनिताजी नै हो भनेर तपाईँले भनिरहनु भयो। उहाँ चाहिँ मुसु मुसु हाँसिरहनु भयो, एकदम गम्किरहनु भएको थियो, मक्ख पर्नु भएको थियो कि है। अब त्यो फिक्सन र नन फिक्सनको त 10 गजा त छ होला नि कतै न कतै होइन। तपाईँले 10 गजै नराखिकन लेखिदिएको हो कि अथवा फिक्सन अथवा होइन, त्यहाँ त तपाईँको विवादास्पद तपाईँ नै हो भने र तपाईँका अन्तरङ्ग कुराहरू विवादास्पद कुराहरू पनि उपन्यासमा छन् होइन। अब तपाईँले चाहिँ एउटा फिक्सन र नन फिक्सनको एउटा डिफिनेसन होइन, त्यो कहाँनिरसम्म लेख्ने कहाँ नलेख्ने, अथवा तपाईँले फेरि अब कम्तीमा अलिकति आफूलाई अलि लुकुवा राखेको भए पनि हुन्थ्यो, रचना गर्व पनि लेखिदिनु भएको छ होइन, स्पष्टीकरण होइन। अब स्पष्टीकरण अहिले पाठकले अलिअलि दिइरहेको छ, त्यसमा पनि थप स्पष्टीकरण दिइरहनु भएको छ। जहाँ जहाँ लुप होल भनेको छ, ल्याकिङ भनेको छ, सीमा भनेको छ, त्यहाँ पनि मेरो सफलतै भन्नुभएको छ होइन। तपाईँ त एउटा विशिष्ट एउटा अनौठो एउटा लेखकको रूपमा मैले पाएँ होइन। तपाईँ फेरि यति धेरै धुरन्धर समीक्षक भइसक्नु भएको छ, 80 नम्बरको समीक्षा तपाईँले हिजो अस्ति कहिले पढे जस्तो लाग्छ मलाई होइन। तपाईँले चाहिँ नि यो विधागत होइन न्याय होइन, हामीले त्यसरी पनि एउटा हेर्नुपर्छ होला। र अब तपाईँको विशेषता, तपाईँको त्यो द्रुत लेखनी होइन, तपाईँको बोध, तपाईँको विश्लेषण त धेरै राम्रो छ। तर के छ भने तपाईँले अब आफ्नै अब बुवा हजुरबा को होइन मारिरहेछ, अनि त्यसलाई फेरि जनयुद्धै भनिदिइरहनु भएको छ होइन। अब त्यो जनयुद्ध हो कि व्यक्ति हिंसा हो कि होइन, लेखकमा त एउटा विचार हुन्छ नि त होइन, त्यसलाई हेर्ने दृष्टिकोण त एउटा लेखकको हुनैपर्छ। तटस्थ भाव त चाहिन्छ कुनै होइन, लेखक तटस्थ भाव, तर तपाईँ आफै मुख्य पात्र हो भने चाहिँ तपाईँले त्यसमा चाहिँ नि आफ्नो विचारहरू, आफ्ना अभिव्यक्तिहरू, आफ्ना अनुभूतिहरू पक्कै मिसाउनु भएको छ। त्यस कारणले यो अलिक धेरै चाहिँ कन्फ्युजन क्रिएट भयो कि अब तपाईँले हामीले जुनलाई ल्याकिङ भनिरहेको छ तपाईँ त्यसलाई सफलता मानिरहनु भएको छ होइन। तपाईँको फ्याक्ट हो कि फ्याक्ट पनि हो भन्नुहुन्छ, फिक्सन पनि हो भन्नुहुन्छ होइन। यस्तो कुराले चाहिँ अब समाजशास्त्रीय हेराइ होइन, तपाईँ त समाजशास्त्रको अब तपाईँले आफ्नो परिचय नै के भनेर दिनुभयो भन्दाखेरि डिग्रीवाली गृहिणी भनेर दिनुभयो होइन। अनि त्यो परिचय त यति छिटो छिटो परिवर्तन गरेको छ। अस्ति त नेता जस्तो भाषण गरिरहनु भएको थियो होइन, पुरै भ्रष्टाचारको विरुद्धमा पुरै चाहिँ एउटा चाहिँ जुझारु भएर भाषण गरिरहनु भएको थियो। भनेपछि तपाईँको त्यो रूपान्तरण के एकदम छिटो छिटो रूपान्तरण भइरहेछ। हाम्रो साहित्य चाहिँ फेरि हस्याङ फस्याङको मात्रै छ, अहिले धपेडीको साहित्य छ, कसले पहिला निकाल्ने, को पहिला उपन्यासकार हुने भन्ने छ। फेरि हामी फ्याक्टमा विश्वास गर्दैनौँ, फिक्सनमा चाहिँ धेरै विश्वास गर्छौँ होइन। अनि त्यस कारणले यो फिक्सन के अरे फ्याक्टको भाव नगरेर तपाईँले फिक्सनलाई फिक्सनकार बन्न आउनुभएको हो होइन। त्यस कारणले तपाईँको चाहिँ यो क्लियरिफिकेसन होइन, खास चाहिने त होइन, तर क्लियरिफिकेसन चाहिँ यस्तो विषयमा चाहिँ थोर बहुत भइदिए हुन्थ्यो जस्तो लाग्छ। धन्यवाद।
सर कस्तो खुसी लाग्यो मलाई होइन। अब म किन सफल भनेको यहाँ सत्य घटनालाई पनि सत्य हो जस्तो छ, काल्पनिक पनि सत्य हो भनेर पाठकले मानिदिनु भएको छ। कति घटना मैले कल्पनामा लेखाएको छु, त्यहाँ कुनै यथार्थ छैन, तर सत्य हो भनेर पाठकले बुझ्नु त मेरो सफलता हो नि जस्तो लाग्यो कि। जस्तो भिलेनले एकदम रोल गर्दाखेरि त्यो दर्शक रिसाउनु त्यो भिलेनको सफलता हो भने जस्तो यहाँ कल्पना कति छ कति हुँदै नभएका कुरा कति छन् कति, तर यो अनिताकै जीवन हो भनेर यदि पाठकले भन्नु भने त म सफल भएँ नि जस्तो लाग्यो कि मलाई होइन। मैले यहाँ त अब मैले त भन्नु पर्दाखेरि अब कुन कुन घटना भनेर उपन्यास भनिदिइसकेपछि सिद्धो, त्यो पाठकको हातमा भयो। कति घटना सत्य छन्, 50% यहाँ सबै मैले भोगेका जीवन छन् भने 50% कल्पना छ। तर पाठक यस्तो भ्रममा परिरहेका छन् कि त्यो कालो हेलमेट साँच्चै अनिताको जीवनमा थियो, सुमिरन प्रेम उनै हो कि भन्दाखेरि पनि म रमाइरहेको छु। अब मैले अहिले यहाँ भन्दिनँ, अब महात्मा को हुन् ती, हजुरबा हुन् कि बा हुन् कि घोडा के हो, त्यो त म भित्र सीमित छ। अनि मलाई कस्तो लाग्यो, म किन सफल भएँ भने मैले लेखेको कुरो अघि पनि भने, मैले लेखेको कुराभन्दा पाठक पो शक्तिशाली रहेछ नि त। पाठकले हेर्ने दृष्टिकोणले यो किताबभित्र त म त त्यो हुन्छ नि त्यो एटमलाई त्यो टुक्रा टुक्रा पार्दाखेरि यो चाहिँ सिद्धान्त दृष्टिकोणले यसलाई टुक्राइरहेको छ, जति टुक्रो पारेको छ म त यसमा झन् अर्को सिङ्गो रूप उज्यालो औँसीको देखेको हुनाले म खुसी भएको हो होइन। यो बहसले र समीक्षाले चाहिँ जति जति सानोमा सानो सानो दृष्टिकोणबाट यसलाई हेर्दाखेरि झन् पूर्ण झन् पूर्ण देख्छु, सानो टुक्रा देख्दिनँ। त्यसैले म चाहिँ मेरो खाल्टाखुल्टी, मेरो ल्याकहरू चाहिँ मेरो त त्यो स्ट्रेन्थ रहेछ भनेको कारण त्यो हो। अब भनौँ न, अब यहीँबाट पनि उजेली आमाको कथा राधिका कल्पितले लेख्न सक्नुहुन्छ। उहाँले आफ्नो कल्पना सिर्जना कहाँ पुगी के गरी भन्न उहाँ स्वतन्त्र हुने सिर्जनात्मक बनाइदियो नि त। मैले छुटेको होला, मैले भने अघि पनि मेरो कैयौँ यसमा त कमी कमजोरी त अघि पनि भन्नुभयो उहाँ हाम्रो प्रकाश सरले पूर्णता। अनि मलाई दबाब पनि अर्को, अब अनिता कोइरालाले 80वटा लेखिसकी समीक्षा, अनिता कोइरालाको चाहिँ किताब वाउ हुनुपर्छ भन्नु पनि त्यो एक किसिमको म भित्रको त्यो चाहिँ फेरि प्रेसर हो नि, त्यो हिंसा हुन्छ फेरि मलाई हुँदैन। 80वटा लेखिसके समीक्षा अनिताको त एक नम्बरको हुनु पर्यो भनेर यदि मलाई पाठकले बुझ्यो भने त मेरो सिर्जना मर्छ फेरि, त्यो त फेरि हुन्छ कि हुँदैन। मैले किताब पढ्छु, अर्को गर्छु, तर मेरो आफ्नो क्षमता जे छ त त्यो त निक्लिन्छ नि। यसरी अम्लो उठाउन कति सजिलो छ, यसरी हेर्न हामीले जानेकै छैन, त्यो पनि हुनसक्छ। अनि म त सिक्ने क्रममा छु। सरलाई चाहिँ यही भने मैले, यो फिक्सन र ऊ बराबरी छ, अब पाठकहरूले आफै पत्ता लगाउनु।
यहाँनिर मैले अघि व्याख्या गर्दाखेरि अनु भनेको चाहिँ अनिता होइन, त्यहाँको पात्र अनु हो है।
अरू केही छ?
सानो प्रश्न ल, यो 80 त बुकाहोलिक्समा हालेको समीक्षा मात्रै हो, त्योभन्दा अगाडि नहालेका अनेकौँ 80 अनिताले पढिसक्नु भएको छ र समीक्षा गर्नुभएको छ, मलाई थाहा छ त्यो कुरा। तपाईँले जुन आलोचनात्मक र रचनात्मक चेतले जुन तपाईँले 80वटा समीक्षा त पाठकलाई दिइसक्नु भएको छ, तपाईँले त्यही चेतले यो उज्यालो औँसी पढ्दाखेरि तपाईँ कतिको सफल, कतिको कुन बिन्दुमा तपाईँले आफूलाई पाउनुहुन्छ? र दोस्रो कुरा, आज जुन जुन कोणबाट तपाईँलाई यो प्रश्नहरू तपाईँमाथि आए होइन, सकारात्मक धेरै आए, केही केही क्रिटिकल्ली पनि आए, त्यसलाई पनि तपाईँले अत्यन्त यो उज्यालो औँसी जस्तै गरी उज्यालो जवाब फर्काउनु भयो। यो के अनिताको विशेषतै यही हो भनेर हामीले बुझ्नुपर्ने बुझौँ।
नमस्कार। मेरो लागि चाहिँ यो आज घटना एकदमै रमाइलो लागेको छ, किनभने यो खालको छलफलमा नजिकबाट हेर्न पाइयो र सहभागी पनि हुन पाइयो। खालि समीक्षा मात्र पढिन्थ्यो होइन, कसले गरे गर्दै कस्तो गर्दै यस्तो मात्र हुन्थ्यो होइन। तर आज एउटा प्रत्यक्ष लेखक र होइन र जुन समालोचक बिचमा जुन संवाद भयो र हामीले पनि प्रश्न गर्न पायौँ र रमाइलो कुरो। पहिलो कुरो त मैले पुस्तक पढ्न पाएको छैन है। अहिले हाम्रो राजकुमार सरले भने जस्तै म पनि अलिक बाठा भएर नै प्रश्न गरेँ होला है। मलाई चाहिँ अरूभन्दा पनि त्यो पुस्तक नपढे पनि त्यसको शीर्षकले निकै आकर्षण गरेर बनाएको थियो मलाई नि, उज्यालो औँसी होइन। अलिकति हेर्दा सुन्दा पनि रमाइलो अथवा त्यसै त्यो नै कला जस्तो लाग्थ्यो क्या, बिम्ब जस्तो लागेको थियो होइन। तर तपाईँले नखोलिदिनुहोस् न त, हामी खोज्छौँ तपाईँको कालो औँसी उज्यालो औँसी के हो भन्ने कुरो। तपाईँ अघि गुदी खोलिदिइहाल्नु भयो, अलि हामीले अलिक मेरो लागि चाहिँ चाख घट्यो क्या, त्यसरी खोलिदिनु हुँदैन क्या, त्यो पाठकलाई छोडिदिनुहोस् न। हामीले पो त्यसलाई समस्या खोज्ने हो त, तपाईँले पहिले भनिदिएपछि सकिगयो नि कुरो, अब कहाँ खोज्नु होइन। तपाईँले भनेको कुरो नै त्यो अन्तिम भइहाल्यो नि, कि त्यसलाई चाहिँ अलिकति पाठकले नै आफै आफै छुट्याओस् न होइन, कसरीलाई त्यसलाई चाहिँ औँसीभित्रको उज्यालो के हो त्यो पाठकले पनि खोज्ने कुरो हो नि, मलाई लागेको कुरो त्यो है। तर अन्यथा नसम्झिनु होला। र हजुर, अरू कुरा चाहिँ म गीता म्यामलाई धेरै धेरै धन्यवाद, किनभने एउटा लेखकले होइन के के कुरा चाहिँ भित्र नि होइन, लेखकले देखेको भन्दा नि पाठकले अथवा समाजले कति धेरै कुरा देखेको हुँदो रहेछ क्या। म अलिअलि पनि लेख्छु, त्यसले गर्दा मलाई लाग्यो कि म पनि कतै त्यतिर चुकेको छुइनँ जस्तो लाग्यो नि, मलाई पनि भनिरहेको जस्तो मलाई फिल भएको क्या। अनि मतलब यसरी नै इन्टरेक्सन गर्नु पाउँदा, यसरी गर्दा अन्तर्क्रिया गर्नु पाउँदा यति खुसी हो है मलाई। र तपाईँसँग भन्नु कि म पनि तपाईँसँग कुनै दिन कफी गफ चाहिँ गर्ने विचारमा छु नि, किनभने अब यस्ता बौद्धिक मान्छेहरूसँग होइन, जसले चाहिँ हरेक कुरालाई हरेक लेखनलाई सबैतिरबाट हेर्नुहुन्छ होइन, सबै पक्षबाट हेर्नुहुन्छ र उहाँहरूलाई जुन एउटा अभ्यस्त हुनुहुन्छ त्यो, र उहाँहरूले भनेको कुरा लेखकको लागि चाहिँ एउटा मलाई चाहिँ नयाँ कन्टेन्ट प्राप्त भयो जस्तो लाग्यो क्या। ल, त्यसको लागि धेरै धन्यवाद र दुवैजना स्रष्टा र उहाँलाई दुवैलाई धेरै धेरै धन्यवाद।
नमस्ते सबैजनालाई। मेरो नाम चन्द्रिका सिग्देल। मैले किताब चाहिँ पढेको छैन। यो डिस्कसन अनि डाक्टर गीता त्रिपाठी म्यामलाई चाहिँ मेरो क्वेसन, यो हामीले यो कुन कुन विधामा पर्छ भनेर डिस्कसन हुँदै गर्दा चाहिँ मलाई लागेको चाहिँ कुनै पनि कृति बाहिर आएपछि यो मेन स्ट्रिमको कुनै एउटा विधामा जानै पर्ने हो जबरजस्ती कि यो आफैमा एउटा ब्लेन्ड भएर नयाँ एउटा विधा निस्किन सक्दैन र हामीले किन त्यो नै हुनपर्छ यस्तै खालको नोभल अथवा यो kind of biography, kind of यो पहिला जति पनि जनराजहरू छ त्यही भित्र छिर्नुपर्छ भनेर हामीले गर्दाखेरि कतै नयाँ आउने एज एन इन्डिभिजुअल र एउटा राइटर त्यो नयाँ उसले जे सृजना गर्छ त्यो कतै किल हुन्छ कि भन्ने चाहिँ मलाई लागेको त्यो भयो। अनि प्लस यो कुराहरू खुला मैले पढेको छैन, कोहेरेन्ट होल भएर आउनुपर्छ भन्ने कुरामा चाहिँ I agree, अथवा मैले पनि धेरै कुराहरू जानेको छैन। तर मलाई के लागेको भने हामीले रिडर रेस्पोन्स थियोरी भनेर इङ्ग्लिसमा पढ्थ्यौँ, त्यसमा चाहिँ म एज अ रिडरले कति कुराहरू बुझ्दिनँ, कति कुराहरू आफै इन्टरप्रेट गर्छु, आफै जोड्छु कुराहरू। त्यस्तै गरेर अर्को रिडरले अर्को कुराले अर्को तरिकाले बुझ्नुहुन्छ त्यसलाई भन्दाखेरि सबै अथरले सबै कुरा खुलाइदिनु भयो, कम्प्लिट होल बनाइदिनु भयो भनेदेखि त फेरि त्यहाँ गर्न पर्ने, सिक्न पर्ने अथवा त्यहाँबाट निकाल्ने कुराहरू के नै हुन्छ होला। र फेरि it's a process. अहिलेको रिडिङ त आज यो अहिले पढ्यो, यो पर्टिकुलर इयर पढ्यो अनि त्यसपछि यो किताब सकियो होइन। अलि धेरै रिडरहरू त सधैँभरि आइरहन्छन्, पढिरहन्छन् भन्दाखेरि फरक फरक रिडरले फरक फरक इन्टरप्रिटेसन लिएर आउने हुन्छन्। त्यो हुँदा यो कृति हामीले यहीँनिर फुल स्टप लगाएर यहीँ धेरै करेक्सन गरियो भने मलाई लागेको जिज्ञासा, धेरै करेक्सन गरियो भनेदेखि चाहिँ हामीमा भएका कुरा राम्रा कुराहरू पनि मेटिन्छन् कि। त्यो भएर एज वेभ जो अथर भए पनि उसले ल्याएको कृतिलाई चाहिँ एज it is बनाएर नयाँ विधा हो कि भनेर त्यसरी पनि हेर्न मिल्छ कि यसलाई? त्यो मेरो क्वेसन। हस्, thank you. अनि other is art for art sake भन्ने पनि छ। आर्टले जहिले पनि सोसाइटीलाई अथवा अरूलाई सर्भ नगरेर आर्टले आफैलाई सर्भ गरिरहे पनि हुन्छ कति बेलामा। सो त्यो एङ्गलबाट हेर्दा कस्तो हुन्छ? अर्को क्वेसन। हस्, thank you.
EM फोस्टरले भन्नुभएको छ, कथामा जीवनकै पुनर्लेखन हुन्छ, त्यो हिसाबले हेर्दा अनिताले जीवनकै पुनर्लेखन गर्नुभएको हो। त्यो आज भनेको कुरा होइन, 19औं शताब्दीमा भनिसकेको कुरा हो। हामीले जति मन्थन गरे पनि जीवनबाट नै सिर्जना आउने हो। जीवन र प्रकृतिभन्दा बढी टाढा हामी छैनौँ। त्यहाँभित्र आउने अनेक वाद, सिद्धान्त, भोगाई, यी सबै यावत कुराहरू त मान्छेकै समाजभित्र घटित हुने कुरा हो र त्यसलाई नयाँ विधा आएकै छन्, समयकालमा नयाँ नयाँ विधाहरू आएका छन्। तर यही कृतिमा भन्नुपर्दा यो उपन्यास विधाभित्रै छ। खालि यहाँनिर प्रश्न के हो भने यथार्थ र कल्पनाशीलता कति कति प्रतिशत भन्ने कुरा हो। त्यसैले जीवनकै पुनर्लेखन हो भनेर इएम फोस्टरले उहिले भनेको सिद्धान्तलाई हामी आत्मसात गरिरहेछौँ भने यसमा प्रश्न उठाउनु पर्ने जस्तो मलाई लाग्दैन। धन्यवाद।
भवानी दिदीले भनेको क्वेसनमा मलाई कस्तो चित्त बुझ्यो भनेदेखि अब म त लेखक मात्रै होइन, लेखकभन्दा बढी म पाठक र समीक्षक हुनुपर्ने रहेछ। उज्यालो औँसीको त मैले शब्द शब्द लाइन लाइन पढ्नुपर्छ र मैले आफ्नै समीक्षा गर्नुपर्छ। यदि म साँचो साहित्यको साधना गर्छु, साहित्यलाई प्रेम गर्छु भने मैले मेरो गल्ती हेर्नुपर्छ, मेरो यहाँ के के कमी कमजोरी छ भने मैले यसलाई स्वीकार्नु पनि पर्छ। अनि यस्ता विमर्श हुन्, यस्ता चाहिँ समीक्षाहरू आउन् र त्यसलाई चाहिँ मैले पढेर अध्ययन गरेर म आफ्नै हुँदै भने चाहिँ मैले एउटा विराटताभित्रको म भन्ने कविता लेखेको थिएँ। यो उज्यालो औँसीमा भित्र पनि के के विराटता रहेछ मैले लेख्दा थाहा थिएन, म बल्ल थाहा पाउँदैछु। बाफ रे बाफ, यसलाई त यसरी पनि हेर्न सकिँदछ भनेपछि यसबाट त मैले सिक्न त अब अझ त यो सुरुवात हो, मैले धेरै सिक्नुपर्छ। र मैले समीक्षा 80वटाको गरेँ भने भन्दाखेरि त्यो चाहिँ छुट्टै छुट्टै हो, त्यसलाई चाहिँ मलाई गाभ्न पाइँदैन। 80वटा समीक्षा गर्ने बित्तिकै म पर्फेक्ट लेख्छु, अनिता कोइरालाले राम्रो लेख्नुपर्छ भने अनिता कोइराला फेरि त्यही गृहिणी मात्रै हुन्छ, त्यसको दोष को हो नि? फेरि दोषी त फेरि जसले चाहिँ प्रेसर दिन्छ त्यसले त्यसको लिनुपर्छ। होइन भने म जसरी लेख्दैछु, मैले 80वटा लेखौँ कि 180वटा लेखौँ, त्यो त त्यो बुक पढ्छु, त्यो बुकको लेख्छु, त्यस्तै त म लेख्न सक्दिनँ नि। मैले अब मदनमणि दीक्षितले लेख्नुभएको माधवी पढेर म माधवी जस्तै लेख्न थालेँ भने म बौलाउनु पर्छ।
त्यही उचाइमा लेख्न जाँदै हुनुहुन्छ, त्यस कारणले क्वेसन सोधेको।
अनि दिदीले एकदम देखाउनु भयो, म पाठक, म सर्वज्ञ, लेखक कहिले पनि सर्वज्ञ हुँदैन अनि लेखकको सत्य सधैँ सत्य हुँदैन। हजुरको नजरबाट मैले उज्यालो औँसी हेर्नु पर्यो नि। हिजोसम्म त म बाँधिएको थिएँ, मैले भनेको ठिक छ, मैले लेखेको एकदम राम्रो छ भनेको थिएँ, हिजो म बाध्य थिएँ। अब म खुल्ला पाठक भएँ, म उज्यालो औँसीको पनि पाठक हुँ। आज जति जति प्रश्न उठे त्यो प्रश्न मैले अब लिएर मैले यो हेर्नुपर्ने रहेछ भन्ने बोध मलाई यस्तो बहसले चाहिँ एउटा अर्कै खालको मैले आफूले अनुभूत गरेको छु, त्यो खालको विचार आएको छ। धन्यवाद दिदी।
अन्तिममा अनिताजी एउटा केही फेरि सोध्दै हुन्छ मलाई लास्ट, यो लास्ट।
मेरो प्रश्न चाहिँ एकदम छोटो गर्छु, दिदीलाई नै छ, वक्ता दिदीलाई नै छ। के अरे नि, हामीले समीक्षा, समालोचना र पाठक प्रतिक्रिया, पुस्तक परिचय यसरी बुझेका छ किताबको बारेमा लेख्दाखेरि। हामी एकदमै म अन्त दिदी छन्, मैले पटकपटक कुरा भनिराखेको छु, कसलाई समीक्षक बन्ने, कसलाई समीक्षक समालोचक बन्ने, कसलाई पाठक प्रतिक्रिया दिने भन्ने। हामी जो पुस्तकको बारेमा लेख्दैमा त समीक्षक समालोचक हुन्छ कि हुँदैन, मैले यो कुराको चाहिँ एकदम खड्किराखेको छु जहिलेदेखि। हामी चाहिँ वरिष्ठ महाकविको पद लगाइदिन्छौँ। महाकवि हुनको लागि चाहिँ देवकोटाभन्दा अगाडि आएपछि महाकवि हुनुपर्छ, अनि वरिष्ठ हुनका लागि त वरिष्ठको कर्म भएपछि वरिष्ठ हुनुपर्छ। धुरन्धर कति बेला धुरन्धर, हामीले यो शब्दहरूको किन अवमूल्यन गऱ्यौँ र पाठक, समीक्षक, समालोचकको डिफिनेसन चाहिँ दिदीले छुट्याउनु पर्यो, त्यसपछि अनि हामीले सुधारेर बोल्नुपर्छ।
धन्यवाद अनिता बहिनी। यत्रो कुरा छ, मैले कसरी यहाँबाट घोषणा गरिदिनु त? यसको लागि छुट्टै बहस चाहिन्छ। तपाईँले जे प्रश्न उठाउनु भएको छ प्रश्न मैले पनि उठाउने त्यही हो, होइन? त्यसैले मैले आफूलाई कहिले पनि समालोचक भनेको छैन, होइन? तर समालोचना र समीक्षा अनि पाठक प्रतिक्रिया एउटै होइन चाहिँ म भन्न सक्छु अहिलेलाई यति। यसको बारेमा फेरि हामी अर्को बहस गर्नुपर्छ।